आदरणीय दर्शकवृन्द नमस्कार। डाइनामिक टक सिजन 2 कार्यक्रम कुरो विधिकोमा यहाँहरूलाई हार्दिक स्वागत छ।
कुरो विधिको, बहस कानुन र अर्थको।
आज हामी खास गरी विवाह विधिशास्त्र र विवाहका विभिन्न पक्षहरू, सामाजिक, धार्मिक, सांस्कृतिक पक्षहरूको केन्द्रमा रहेर आजको कार्यक्रममा हामी संवाद गर्न गइरहेका छौँ। यस विषयमा संवाद गर्न हामीले आज धर्मशास्त्रका प्राध्यापक डाक्टर माधव प्रसाद लामिछाने र कानुन पेसाकर्मी अधिवक्ता सरोज अधिकारीलाई कार्यक्रममा आमन्त्रण गरेका छौँ। आउनुहोस्, उहाँहरूलाई कार्यक्रममा स्वागत गरौँ।
धन्यवाद, नमस्कार।
सरोजजी, यहाँलाई कार्यक्रममा धेरै धेरै स्वागत छ।
हजुर, हस्, धन्यवाद।
सरोजजी,
हजुर
अघि हामी अनौपचारिक रूपमा कुरा गर्ने सन्दर्भमा एउटा जीवनको भोगाई हामीलाई सुनाउनु भएको थियो, सेयर गर्नुभएको थियो। त्यो हाम्रा दर्शकहरूलाई पनि अलिकति सेयर गरौँ कि भन्ने यहाँबाट हाम्रो कार्यक्रम उठान गरौँ जस्तो लाग्यो।
हजुर, हस्, धन्यवाद। मैले तपाईँसँग सेयर गरेको चाहिँ जस्तो यो म पश्चिमी पहाडमा जाने क्रममा मैले त्यो प्युठान, दाङ, रोल्पा त्यो एरियामा धेरैजसो 14-15 वर्षका नानीहरूले बच्चा बोकेर हिँडिरहेको देखेँ मैले। 16 वर्ष होइन, त्यो उमेर नपुगी विवाह गर्ने एकदम धेरै छ। मैले त्यसको डेटा पनि हेरेँ, हाम्रो राष्ट्रिय तथ्याङ्क विभागको एउटा डेटा रहेछ, त्यसमा 2025को त्यसमा चाहिँ 18 वर्षभन्दा मुनिको विवाह भनेको 33% रहेछ। हाम्रो कानुनमा संशोधन हुनुभन्दा अगाडि 52 सालभन्दा अगाडि विवाहको उमेर भनेर 16-17 वर्ष थियो, अभिभावकको मन्जुरीले भन्ने थियो। बिस्तारै त्यो विवाहको उमेर बढ्दै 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 गयो अनि बढ्दै बढ्दै जाने क्रममा चाहिँ अहिले विवाहको उमेर 20 वर्ष भनेर राखियो।
हजुर।
हाम्रो समाजमै 18 वर्षभन्दा अगाडिको विवाह गर्ने उमेर 33% छ भने त्यो विवाहको उमेरलाई पहिला ठिक ठाउँमा लिएर आएर बरु उमेर बढाउने हो कि त्यतातिर जाने हो कि? पहिला त्यो समाजमा अपराधिकीकरण भइरहेको विषयलाई चाहिँ जस्ताको तस्तै छोडिदिने अनि झन् विवाहको उमेर बढाइदिँदाखेरि त के भयो भन्दा कमसेकम 16-17 वर्षमा विवाह गर्ने त्यो घरमा हामीले एउटा जनचेतना फैलाउन सक्थ्यौँ होइन, सरकारले सक्थ्यो। र अब विवाह नगर, छोरीहरूलाई 18 वर्षसम्म राख भन्न सकिन्थ्यो होला। तर 20 वर्षसम्म विवाहको बाल विवाह भनेर राखिदिइसके पछाडि त के भयो भन्दा उहाँहरूले 20 वर्षसम्म पनि अपराधै भयो, 18 वर्षसम्म पनि अपराधै भयो भनेर उहाँहरूले के गर्नुभयो भन्दाखेरि त्यो विवाहको उमेर नै मिलेन कानुनमा। कानुनमा कस्तो विवाह व्यवस्था छ भन्दाखेरि 20 वर्षभन्दा अगाडि विवाह गरेकोलाई बाल विवाह भनेर लेखिएको छ। अब बालकको उमेर परिभाषा दिँदाखेरि बालबालिका सम्बन्धी ऐनले पनि 18 वर्ष भनेर भनेको छ, सबैतिर 18 वर्ष भनेको छ। भने विवाह 20 वर्षभन्दा अगाडि विवाह गरे भने बाल विवाह कसरी हुन्छ भन्ने कुराहरू यो समाज एकातिर र कानुन अर्कोतिर भइरहेको एउटा प्रसङ्ग मैले तपाईँलाई सेयर गरेँ।
हस्, thank you. म माधव सरतिर लागेँ। माधव सर, यो हाम्रो विवाहको अघि सरोजजीले भने जस्तै विवाहमा उमेरका समस्याहरू छन्। धर्मशास्त्रले चाहिँ विवाहको उपयुक्त उमेरलाई के मानेको छ?
धन्यवाद। सरोजजीले महत्त्वपूर्ण कुरा उठाउनुभयो। यसमा यो विवाह भन्ने कुरो चाहिँ कस्तो भने यो हाम्रो सनातन परम्परामा विभिन्न संस्कारहरू छन्। 48वटा संस्कार, 25वटा संस्कार र त्यसलाई पनि अझ मुख्य मुख्य संस्कारमा त्यो उसमा ल्याउँदाखेरि षोडश संस्कारको परिकल्पना गरिएको छ। यी षोडश संस्कार भनेका चाहिँ गर्भाधान संस्कारदेखि प्रारम्भ हुन्छन्। गर्भाधान, पुंसवन, सीमन्तोन्नयन, जातकर्म, नामकर्म, चूडाकर्म, उपनयन, विवाह, अन्त्येष्टि आदि मुख्य मुख्य 16 प्रकारका संस्कारहरू छन्। यो चाहिँ कस्तो छ भने संस्कारहरू त धेरै छन्, तर किन 16मा चाहिँ समेटिएको भन्दाखेरि यति धेरै छ कि संस्कारका कुराहरू ती सबैलाई सम्पादन गर्न गाह्रो हुन्छ र मनुष्यको आयु छोटो छ। सबै कुरा अनुष्ठान गर्नुपर्ने कुराहरू धेरै छन्। कलियुगमा त झन् छोटो आयु लिएर जन्मेका हुन्छन् प्राणीहरू। त्यसो हुनाले संस्कारहरूको सङ्ख्या पनि घटाउँदै ल्याएर 16, त्यसमा पनि 10, त्यसमा पनि मुख्य 4-6 वटामा चाहिँ ल्याइँदैछ। तर अब शास्त्र हामीले पुराना धर्मशास्त्रका ग्रन्थहरू पल्टाएर हेर्ने भने संस्कारभित्र अनेकौँ कुराहरू छन्।
धर्मभित्र अनेकौँ कुरा छन्, त्यहाँ राजनीतिकसँग सम्बद्ध विषय पनि पर्छ, सामाजिक विषयसँग सम्बद्ध कुरा पनि पर्छन्, संस्कारगत कुराहरू पनि पर्छन्, देशकाल परिस्थितिसँग सम्बद्ध कुराहरू पनि पर्छन्। ती सबै विषयहरू चाहिँ धर्मशास्त्रसँग सम्बद्ध छन्। र त्यसो हुनाले अब ती विभिन्न विषयहरूमध्ये संस्कारजन्य विषय एउटा प्रमुख विषय हो। अघि सरोजीले कुरा उठान गर्नुभएको थियो, मैले सम्झेको छु। कानुन भएन भने, कुनै पद्धति भएन भने त्यो समाज त छुट्टै ढङ्गले चाहिँ जान्छ, चल्दैन, समाज चल्दैन। त्यसो हुनाले जसले जे गरे पनि हुन्छ, यो सृष्टि तहस नहस हुन्छ। त्यसो हुनाले हाम्रो धर्मशास्त्रमा के कल्पना गरिएको छ भने सृष्टिको प्रारम्भमा कानुन थिएन, नियम थिएन, कुनै मान्यता थिएन र पछि प्रजाहरूलाई संरक्षण गर्नको लागि ईश्वरले चाहिँ राज संस्थाको कल्पना गर्यो, प्रशासनको कल्पना गर्यो, यी सबै कल्पना गर्यो भन्ने कुराहरू छन्। अनि त्यसमा संस्कार चाहिँ मान्छेले कानुन नबन्दा पनि आफ्नो ढङ्गले संस्कारको परिपालन गर्दै आएको थियो। त्यसलाई चाहिँ धर्मशास्त्रले के गरेको छ भने अत्यन्त व्यवस्थित बनाउनलाई, मानव समाजलाई अत्यन्त व्यवस्थित बनाउनलाई यी विभिन्न संस्कारहरूको उपयोग गर्ने मार्गनिर्देशन गरेको छ। त्यसो हुनाले यी विभिन्न संस्कारहरूमध्येमा चाहिँ यो विवाह संस्कार, जसलाई पाणीग्रहण पनि भनिन्छ, उद्वाह पनि भनिन्छ, यो संस्कार ज्यादै नै महत्त्वपूर्ण। विवाह नभइकन त सृष्टि प्रक्रिया चल्दैन। त्यसो हुनाले अब विवाहलाई फेरि त्यसमा चाहिँ विधिसम्मत पनि हुनु पर्यो, नत्र त समाज फेरि बिग्रिन्छ। त्यसलाई चाहिँ अब यो हाम्रो शास्त्रमा के छ भने तपाईँको काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य भनेको छ, वर्णन गरेको छ शास्त्रहरूले, स्मृतिहरूले, पुराणहरूले वर्णन गरेको छ। यिनलाई शत्रु पनि भनिन्छ र व्यवहारमा आउँदा कहिलेकाहीँ मित्र पनि हुन्छन् यिनीहरू। काम, क्रोध, लोभ, मोह नै भएन भने त समाज पनि चल्दैन। त्यसकारण अब तिनीहरूको व्यवस्थापन कसरी गर्ने भन्ने कुरा शास्त्र प्रयोक्ताहरूले त्यो चिन्तन गरेका छन्। यो अनुसार हाम्रा कामादि भावनालाई व्यवस्थित गर्ने प्रयास स्वरूप यी संस्कारहरू आएका हुन् र यसको संस्कारहरूको राम्रो अनुष्ठान गरियो भने हाम्रो जीवन धन्य हुन्छ, यस लोकमा सुख पाइन्छ र परलोकमा गएपछि स्वर्ग या मोक्ष के को चाहिँ अभिलाषा हो त्यो प्राप्त हुन्छ भन्ने छ। र यी कुराहरूलाई पृष्ठभूमिमा राखेर विवाह संस्कारको बारेमा हामी अगाडि बढ्नु उपयुक्त हुन्छ। यहाँले अघि भन्नुभएको थियो विवाहको उमेरसँग सम्बद्ध, अहिले नै त्यसलाई यहाँ म फेरि बिर्सेला भनिहाल्छु। धर्मशास्त्रले चाहिँ विवाहको उमेरलाई चाहिँ अलिक फरक ढङ्गले हेरेको छ। अहिलेको सामाजिक परिप्रेक्ष्यको सापेक्षतामा हेर्दाखेरि फरक ढङ्गको छ। यो धर्मशास्त्रीय नियम विधि भनेको चाहिँ सार्वकालिक हो। अहिलेको कानुन मेरो दृष्टिमा, हुन त म कानुनको विद्यार्थी त होइन, तर बेला बेलामा चाहिँ हाम्रो संविधान परिवर्तन हुने, कानुन परिवर्तन हुने, सामाजिक आवश्यकता अनुसार परिवर्तनको चाहना अनुसार यी परिवर्तन हुँदै गएको पनि देखिन्छ। तर शास्त्रले चाहिँ के गर्छ भने त्यसरी चाहिँ यो नियम आचार संहितालाई बारम्बार परिवर्तन गर्दैन, सबैलाई हुने गरी नै बनाएको छ भन्ने मान्यता छ। त्यसो हुनाले एतद्देश प्रसूतस्य सकाशाद अग्रजन्मन स्वं स्वं चरित्रम शिक्षेरन् पृथिव्याम सर्वमानवा भन्ने चाहिँ मनुस्मृतिमा एउटा सूक्ति छ। त्यसमा त्यो सूक्तिको आशय के हो भने हाम्रो यो पौरस्त्य देशहरूमा भारतवर्ष जम्बुद्वीपमा जुन संस्कार हुन्छ त्यो संसारले मान्नुपर्छ, त्यसको नै व्याख्या गर्नुपर्छ र अरूलाई पनि त्यसको महत्त्व उद्घाटन गरिदिनुपर्छ र अरूले पनि त्यो पालन गरे भने उनीहरूको पनि जीवन धन्य हुन्छ, शान्तिपूर्ण हुन्छ, सुखमय हुन्छ भन्ने कुरो चाहिँ मार्गनिर्देशन गरेको छ। यसै कुरालाई हामीले ख्याल गर्नुपर्छ भन्ने मलाई लाग्छ।
यो जुन विवाहको अघि हामीले थोरै उमेरको कुरा गर्दै थियौँ, धर्मशास्त्रले चाहिँ विवाहको उपयुक्त उमेर कस्तो मानेको छ? कुन उमेरलाई चाहिँ उपयुक्त मानेको छ?
अब वेददेखि आएर हाम्रा स्मृति ग्रन्थहरू, पौराणिक ग्रन्थहरू अनि निबन्ध, भाष्य, टीका ग्रन्थहरूमा यसको व्यापक उहाव गरिएको छ, व्यापक चर्चा गरिएको छ। अनि यति लामो श्रृङ्खलामा यति धेरै विश्लेषण भएको छ कि तर अहिलेको समाजले त्यो कुरालाई अलिकति पनि पछ्याउन सकेको छैन। अलिकति त्यसको मनन गरियो भने मानव जीवन अलिकति सुखी पनि हुन्छ कि भन्ने देखिन्छ। किन मानव कल्याणको लागि नै शास्त्र भनेको हो।
त्यस हुनाले त्यहाँ चाहिँ अब तपाईँले भने जस्तै त्यसको प्रयोजन अनुसार अहिलेको कानुनसँग मिल्दैन, मैले अघि नै भनिसकेँ। विवाहको उमेर अत्यन्त सानो सानो उमेरमा कन्याको विवाह गरिदिनुपर्छ र कन्याको सम्पूर्ण व्यक्तित्वको विकास भनेको पतिगृहमा गएपछि हुन्छ र कहीँ त 9 वर्षमा पनि भनिएको छ, 9 वर्ष, 11 वर्ष, 12 वर्ष, 16 वर्ष इत्यादि कुराहरू आउँछन्। विभिन्न शास्त्र प्रयोक्ताहरूले विवाहको उमेर यसरी गरेको छ, वर्णन गरेको छ। र त्यसको उद्देश्य भनेको चाहिँ खास चाहिँ रजस्वला हुनुभन्दा अगाडि विवाह गर्यो भने त्यो विवाह अत्यन्त भरपर्दो हुन्छ, पति पत्नीको बिचमा दाम्पत्य जीवन भरपर्दो हुन्छ अनि धर्म, अर्थ, काम, मोक्ष जीवनको पुरुषार्थ चतुष्टय प्राप्तिको लागि त्यो सहायक बन्छ र संस्कारयुक्त बन्छ र सबभन्दा ठुलो कुरो शान्ति प्राप्त हुन्छ भन्ने कुरो देखिएको हुनाले धर्मशास्त्रले चाहिँ अलि सानै उमेरलाई अहिलेको कानुनले त्यति नसमेटेको विषयतिर विवाहको उमेर तोकेको छ। तर अहिले पुरुषहरूको विवाहमा चाहिँ अलिकति फरक देखिन्छ। पुरुषहरू चाहिँ अलि उमेर परिपक्व भएर खास गरी अध्ययन अध्यापन अब त्यस्ता शास्त्रीय चिन्तनमा लागेका पुरुषहरूको चाहिँ उमेर अलिक परिपक्व भएर विवाह गर्ने कुरो आउँछ। धर्मशास्त्रमा यस किसिमको कुरा छ।
सरोजजीतर्फ लागेँ। सरोजजी, हामीले सुनिहाल्यौँ सरको कुरा। सरले त 9 वर्ष, 7 वर्षदेखि 16 वर्षसम्मका विवाहका उमेरहरूलाई चाहिँ विभिन्न प्रयोजनका आधारमा भन्नुभयो। तर हाम्रो कानुनले चाहिँ 20 वर्ष नपुगी विवाह गर्न दिँदैन र यदि गरिहाल्यो भने पनि त्यो गैर कानुनी हुन्छ अथवा कानुनले मान्यता दिँदैन। अब यस्तो अवस्थामा हामी कहाँ जुन कानुन बनाउँदा प्रथा र परम्परालाई जुन हाम्रो आउँदै आएको छ परम्पराहरू प्रथा छ त्यसलाई नसमेटेर 20 वर्ष एउटा विवाहको उमेर राखियो, यो कत्तिको युक्तिसँग छ?
अब यसमा अलिकति यो धर्मशास्त्रका कुराहरूमा जस्तो अलिकति अब यो समय परिवर्तनशील छ। धर्मशास्त्रको कुरा त उहाँले भन्नुभयो, यो त अपरिवर्तनीय नियम हो। तर कानुनमा त आफैमा एउटा गुण हुन्छ, कानुन त परिवर्तनशील हुन्छ। अब यसमा उहाँले भन्नुभयो अब यो पौरस्त्य हाम्रो समाजले यो त सबैलाई सिकाउनु पर्ने कुरा थियो, यो त सबैले सिकेको भए संसारमा एउटा परिवर्तन आउँथ्यो भन्ने तरिकाले भन्नुभयो। तर हाम्रो यो दर्शन भनेको त हामीले यो दर्शन बाहिर सिकाउन सकेनौँ। बाहिरको दर्शनले के भन्छ भन्दा हामीले कानुन मानिआएको हाम्रो आधार भनेको universal declaration of human right भन्ने युनाइटेड नेसन्सको मानवाधिकार घोषणापत्र, त्यसमा पनि स्पष्ट लेखियो। के लेखियो भन्दाखेरि विवाह भनेको उसको अधिकारको कुरा हो। अब गुरुले भन्नुभएको कुरामा पनि मेरो विमति किन कहाँनिर रह्यो भन्दा महिलालाई रजस्वलाको उमेर हुनुभन्दा अगाडि विवाह गरेर दिनुपर्ने, तर पुरुषको उमेर चाहिँ के भनेर कहिलेको तोकियो भन्दाखेरि उसको अध्ययन अध्यापन उसले चाहिँ सबै सिप सिकिसके पछाडि बल्ल विवाह गर्ने। त्यो भइसकेपछि महिलालाई चाहिँ पुरुषमा चाहिँ पुरुषप्रति डिपेन्डेन्ट हुने भयो, तर महिला पुरुषप्रति डिपेन्डेन्ट भयो भने पुरुष चाहिँ इन्डिपेन्डेन्ट हुने भयो, स्वावलम्बी हुने भयो, महिला परनिर्भर हुने भए होइन। यसले गर्दाखेरि एउटा महिलाको अधिकारलाई पनि उत्थान गर्न अप्ठ्यारो पर्यो भन्ने कुराहरू देखेरै कानुनमा चाहिँ त्यो व्यवस्थाहरू आयो। कानुनमा मैले चाहिँ मेरो कानुन बमोजिम कानुनमा पनि भनेको कुरा के हो भन्दा विवाह भनेको दुईटा पक्षको सम्झौता हो। दुईटा पक्षले अब म जीवनसँग सँगै बस्छु, तिम्रा केही कमी कमजोरी म पनि स्वीकारौँला, मेरा कमी कमजोरी तिमी पनि स्वीकार भनेर गरिएको दुईजना बिचको सम्झौता हो कानुन बमोजिम। त्यो कानुनमा चाहिँ के हुन्छ भन्दा सम्झौता गर्ने उमेर नपुगिकन गरेको सम्झौता बदर हुन्छ भनेर त्यो त भोइड कन्ट्र्याक्ट भयो भनेर करारको कानुन करारको प्रिन्सिपलले पनि त्यसलाई अङ्गीकार गर्यो। भने पछाडि उमेर नपुगिकन गरेको विवाह बदर हुन्छ भनेर हाम्रो ऐनको दफा 171 मा पनि लेखियो मन्जुरी बिनाको विवाह, अनि त्यो विवाह त बदर हुने भयो भनेर चाहिँ त्यो उमेर नपुगिकन 18 वर्षभन्दा अगाडि गरेको विवाह त बदर हुने भन्ने चाहिँ विश्वव्यापी मान्यता नै रहिआयो। तर पनि हाम्रो व्यवस्थामा के थियो भन्दा यही धर्मशास्त्रका कुराहरूलाई अँगालेर करार कानुनमा पनि कस्तो व्यवस्था छ भन्दाखेरि सहमतिले माथवर वा संरक्षकको सहमति रोहबरमा राखेर गरेको करार भन्दा पनि अरू अन्य कुराहरूलाई मान्यता दिने प्रचलन रहे जस्तो अभिभावकको मन्जुरीले विवाह गर्न सकिने कुराहरू हुन सक्ने भयो। र अर्को कुरा चाहिँ यसलाई साइन्टिफिकल्ली पनि म हजुरलाई गुरुलाई नै अपोज गरेँ मैले अहिले, यसलाई वैज्ञानिक रूपमा पनि के छ भन्दा महिलाको त्यो शरीरको पुरै विकसित नै भएको हुँदैन, त्यो 9 वर्षमा विवाह गरिसके पछाडि त त्यतिखेर उनी त अब विवाह भइसके पछाडि भोलि मेन्सुरेसन उमेर 13 वर्षमा उनी मेन्सुरेसन भए पछाडि उनी गर्भवती भइन् भने भोलि त्यो बच्चा जन्मने आमाको चाहिँ स्वास्थ्यको कुराहरू, अब अहिले त त्यतिखेर विज्ञानले त्यो कुरा नगरेर धर्मशास्त्रमा त्यस्तो लेखियो कि अथवा के भयो कि त्यो त महिला त परिपक्व हुनु पर्यो, त्यसको लागि त 18 वर्ष उमेर पुरा नपुगिकन त उनी परिपक्व हुँदिनन्। भनेपछि 18 वर्षमा सन्तानोत्पादनका लागि उनी योग्य हुन्छन् भने 17 वर्षसम्म पो विवाह गर्न सकिन्छ कि भन्ने चाहिँ मेरो आफ्नो मनसाय चाहिँ त्यो हो। तर रजस्वाला हुनुभन्दा अगाडि नै विवाह गर्ने भन्ने कुरामा चाहिँ त म अब त्यो कानुनी रूपमा मेरो ज्ञानले मैले यो कुरामा अहिले मैले गुरुसँग सहमति चाहिँ मैले राख्न सकिनँ।
गुरुतिर लागेँ म। अब जस्तो उहाँले भन्नुभयो 18 वर्ष, 17 वर्ष अथवा 20 वर्ष नपुगी कानुनले पनि अब विभिन्न देशहरूको अवस्थालाई हेर्ने हो भने पनि 16देखि 20 वर्षसम्मको उमेरलाई चाहिँ लगभग तय गरेको देखिन्छ। अब यस सन्दर्भमा अब हाम्रो धर्मशास्त्रले हजुरले अघि भने जस्तो 7 वर्षदेखि एउटा उल्लेख छ र यता कानुनले चाहिँ 16देखि भनौँ न 16 माथि 20 वर्षको एउटा मापदण्ड तोकेको छ। यहाँ त हाम्रो धार्मिक मान्यता र यता कानुनको पुरै बाजी हो नि, यसलाई कसरी चाहिँ समाजमा इन्जेक्ट गर्न सकिन्छ?
यसलाई यसरी बुझ्न ठिक हुन्छ होला। जुन अघि मैले भने त्यो धर्मशास्त्र भित्रको चाहिँ एउटा पुरुषार्थ चतुष्टय प्राप्तिका लागि खोजिने उपाय मध्येका कुरा हुन्।
हजुर,
अनि यो कानुन पनि धर्म नै हो, कानुन पनि धर्म नै हो, समय सापेक्ष धर्म कानुन हुन्छ हैन। धर्मशास्त्रको व्याख्या हुँदै जाँदा हाम्रा अघि मैले सङ्केत गरेको थिएँ टीका भाष्य निबन्धहरूमा त्यहाँ सूत्रमा त कति कुरा लेखिएको हुन्छ र त्यसको व्याख्या त भाष्यहरूले गर्ने हो र त्यो भाष्य गर्दै जाँदा अहिलेका कानुन पनि त्यही भाष्य अन्तर्गत आएका हुन सक्छन् भन्ने मलाई लाग्छ। र के के कुरामा अप्ठ्यारो पर्यो, कुन कुन विषयमा अप्ठ्यारो पर्यो त त्यसलाई कसरी शास्त्रीय वचनको आडमा त्यसलाई कसरी फुकाउने त भन्ने कुरा पनि हामीले खोज्नुपर्छ। अब जस्तो विवाहको उसमा मैले अघि भन्दाखेरि विशेष गरिकन उत्कृष्ट विवाह, आदर्श विवाह, परलोक सम्पादन गर्ने विशिष्ट विवाहको सन्दर्भमा त्यो कुरो हो। अब यसमा विवाहलाई धर्मशास्त्रले 8 प्रकारको भनेर भनेको छ। ब्राह्म विवाह, यो उत्कृष्ट कोटिको विवाह भनिन्छ। अब यो चाहिँ ज्ञान परम्परालाई सम्मान गर्ने, धर्मलाई सम्मान गर्ने, परलोकलाई सम्मान गर्ने त्यस्तो व्यक्ति विशेष अथवा समूहले आस्था राख्ने विवाह हो, त्यो सम्पादन गर्ने विवाह हो। अब यसमा पनि विविधता छ। ब्राह्म विवाह एउटा भयो, त्यस्तै गरेर अनुकूल विवाह भनेको धार्मिक हिसाबले अनुकूल भनेको अर्को दैव विवाह भन्ने छ। ब्राह्म विवाह चाहिँ उपयुक्त गुणलाई खोजेर ज्ञानको सम्मान गरेर आफ्नो कन्यालाई त्यो पतिको शिष्य बनाउनको लागि, शिष्य त सानै उमेरको हुन्छ नि, शिष्य बनाएर बनाउने र त्यसमार्फत धर्म कार्य गराउने, यज्ञ यागादि पत्नी नभइकन पुरुषले गर्ने अधिकार छैन। पत्नी चाहिन्छ। पत्नी कस्तो चाहिन्छ भने गुणवती पत्नी चाहिन्छ। व्यभिचारी दोष, व्यभिचार आदि दोषले रहित कन्या चाहिन्छ। त्यो सबै कुरो सम्भव स्वर्गादि प्राप्त गर्नको लागि। त्यसो हुनाले त्यो उमेर त्यसरी सानो भन्न खोजेको हुनुपर्छ मेरो विचारमा। र अनि पछि गएर के हुन्छ, सन्तानोत्पत्ति मुख्य कुरा संस्कार, विभिन्न संस्कारहरू मार्फत संस्कार गरेर संस्कारपूर्वक गर्भाधानादि संस्कार गरेर जुन सन्तति उत्पत्ति हुन्छ त्यो सन्तति चाहिँ यस लोक र परलोकलाई समृद्ध गर्ने हुन्छ भनेर शास्त्रले त्यसको गुणकीर्तन गरेको छ। त्यस्तै गरेर अब अहिले यो हाम्रो कठिन जस्तो लागे तापनि सम्पूर्ण संसारले यो विवाहको अनुकरण गरेको देखिन्छ। केवल उमेरको कुरा चाहिँ फरक गर्न खोजेको देखिन्छ।
हजुर।
गर्न चाहिँ विवाह संस्कारलाई मान्ने नमान्ने सबैले अनुकरणै गरेर किन नहोस् ब्राह्म विवाह नै गर्न खोजेको देखिन्छ। अहिले त पाश्चात्य मुलुकका मान्छेले नि हाम्रो यो सनातन परम्परामा भएको ब्राह्म विवाहलाई पछ्याउँदै आएको देख्न थालिएको छ। अब हुन चाहिँ विशेष गरेर ब्राह्मण वर्गले यो विवाह गर्ने भन्ने सुरुमा प्रारम्भमा त्यो प्रचलन थियो। अनि ब्राह्मण गुरु अगुवा भएको हुनाले सिको गर्नेले पनि यही विवाह गर्ने भन्ने शास्त्रमै पनि त्यो पछ्याउँदै जाने कुराको चर्चा आएको छ। क्षेत्रीयहरूले पनि गरे, गर्दा गर्दै सबैले गरे भनेपछि यो ब्राह्म विवाहको सर्वोच्चतालाई चाहिँ, यसको गुणवत्तालाई चाहिँ सबैले स्वीकार गरेको पाइयो। सिर्फ उमेरको कुरा छ, त्यसको तात्पर्य, त्यसको उद्देश्य, लक्ष्य अनुसार त्यो कुरा भनिएको भन्ने कुरा पनि एउटा बुझ्नुपर्छ। यही सन्दर्भमा मैले यो अलि लामो बोलेँ कि के हो, दैव विवाह यज्ञ गर्दा गर्दैको ब्राह्मण देवलाई चाहिँ गुणवान ब्राह्मणलाई चाहिँ लगेर कन्यादान दिने, धार्मिक लक्ष्य प्राप्तिको लागि कन्या दिने, त्यसबाट उत्पन्न भएको सन्तानले पनि अनेकौँ पुस्तालाई तार्छ भनिएको छ। त्यस्तै गरेर अर्को चाहिँ नि दैव ब्राह्म, दैव आर्ष, अनि आर्ष नाम गरेको ऋषि परम्पराबाट प्राप्त विवाह छ। त्यो विवाहहरू अहिले लोप हुँदैछन्। ब्राह्म विवाह चाहिँ अझै पनि चलन चल्तीमा छ। दैव विवाह यज्ञ यागादिको चाहिँ काम सम्पन्न गरे पश्चात गरिने विवाह चाहिँ यज्ञ यागादि घट्दै गएपछि त्यो विवाह चाहिँ त्यसको चलन हराउँदै गएको छ। अनि त्यो प्राजात्यपत्य विवाह भन्ने छ। अब तिमीहरू मिलेर चाहिँ आफ्नो जीवन निर्वाह गर भनेर चाहिँ अभिभावकले जिम्मा लाउने, त्यो पनि एउटा प्रकार हो। यसरी चाहिँ के छ भने यो चाहिँ धार्मिक विवाह भनिन्छ। अर्को चाहिँ चार किसिमको विवाहमा चाहिँ आसुर, गान्धर्व, राक्षस र पैशाच विवाह भन्ने छ। यो अद्भुत खालको छ, यो अहिलेको समाजसँग पनि गाँसिएको छ। यसमा उमेरको कुरा चाहिँ यहाँ खासै आउँदैन।
सरोजजीतिर लागेँ म।
हजुर
सरोजजी, जस्तो अघि गुरुले भन्नुभयो धर्मशास्त्रले एउटा विवाहको मापदण्ड तोकेको छ, एउटा मान्यता छ भनौँ।
हजुर
हाम्रो कानुनहरू त प्रथा र परम्पराबाटै निर्देशित हुन्छन्, आएका हुन्छन्।
हजुर हो हो हो
तर हाम्रो वर्तमान अहिलेको जुन हाम्रो व्यवस्था छ कानुनमा, त्यो व्यवस्थामा त हाम्रो धर्मशास्त्रले उल्लेख गरेका विषयहरूभन्दा त फरक देखियो।
हजुर
अनि हाम्रो धर्मशास्त्रले अलिकति विवाहको उमेरलाई अगाडि ल्याएको छ, तर हाम्रो कानुनले चाहिँ 20 वर्ष पुर्यायो।
हजुर।
अघि यहाँले जुन प्रस्तुत गरेको एउटा जुन घटना थियो त्यहाँ पनि सानै उमेरका नानीहरूले बच्चा बोकेको भन्नुभएको थियो। यसो हेर्दाखेरि जो हाम्रो कानुनहरू हाम्रो माटो परम्परा र प्रथासँग नजोडिएर एडेप्टेड पो हुन् कि यिनीहरूले चाहिँ एडेप्टेड भएर हाम्रो जुन प्रथालाई परम्परालाई चाहिँ समेट्न नसकेका हुन् कि के देख्नुहुन्छ तपाईँ?
होइन, त्यही त नमिल्दो भयो। वैज्ञानिक हुनु पर्यो। धर्मशास्त्रले भनेका कुराहरू पनि त्यसको रिजन अब इस्टाब्लिस हुन सक्यो, जस्तो गुरुले भन्नुभयो होइन। अहिले त जस्तो मेन्सुरेसन रजस्वाला हुनुभन्दा अगाडि विवाह गर्ने कुरा त होइन, कोही पनि आफ्नो बुवाले आफ्नो छोरीलाई रजस्वाला नभइकन तिमी विवाह गरेर अर्को घरमा जाऊ, तिम्रो पतिलाई तिमी चाहिँ एकदम गुरु मान, तिमी त्यो उसैसँगबाट सबै सिक भनेर त पठाउनै सक्दैनन्। किनभने हाम्रो यो हुर्काइ नै के भयो भन्दा अब यो समाज नै सबै समाज, यो समाज पितृसत्तात्मक भयो, मेल डोमिनेन्ट भयो, महिलाहरूलाई सधैँ एउटा दबाएर राखियो। भनिसके पछाडि उनीहरूलाई अब कन्यादान गर्ने विषयलाई यो भोलि मृत्युलोकमा पुगिसके पछाडि यसलाई चाहिँ एउटा धर्मको रूपमा नहेरौँ। यसमा त महिलालाई कन्यादान गर्नु छ भने त महिलाको हक अधिकार पहिलो कुरा हो, महिलाको अधिकारलाई पहिला हेरौँ भन्ने कन्सेप्ट चाहिँ आइसके पछाडि नै यो विवाहको उमेर बढ्दै गयो। कानुनमा त पहिल्यै भने जस्तो रजस्वला हाम्रै मुलुकी ऐनमा पनि सायद त्यही नै थियो होला। बिस्तारै अब त्यो अगाडिको त मलाई पनि ज्ञान भएन, पछाडि 52 साल पछाडि चाहिँ यसलाई संशोधन हुँदै आयो, उमेर बढ्दै गयो। तर उमेर बढ्दै गएर कुन हदसम्म बढ्यो भन्दाखेरि 18 वर्षसम्मको उमेरसम्म त ठिकै थियो, त्यसलाई करार कानुनले पनि स्वीकार गर्यो। त्यो महिलाको फिजिकल उसको भोलि सन्तान उत्पादन गर्ने कुरामा पनि विवाह भएर दिइसके पछाडि त मेरी छोरीलाई म तिमीलाई विवाह गरेर दिएँ तर बच्चा जन्माउने बेला मलाई सोध भनेर त बाउले भन्न मिलेन। भने पछाडि त्यो विवाहको त्यो ऊ फिजिकल्ली शारीरिक रूपमा ऊ सशक्त हुने बेला भन्ने उमेरलाई पनि ख्याल गरेर त्यो सबै कुराहरू विचार गर्नुपर्ने भयो। तर यो 20 वर्षको उमेर कसरी राखियो भन्ने कुरामा चाहिँ मलाई एकदम यो चाहिँ मलाई अचम्म लागिरहेको छ, यो कहाँबाट प्रभावित भयो? यसले त विवाहको रेट हामी अहिले पनि हेऱ्यौँ भने 18 वर्षभन्दा तलको रेट 33% छ, 20 वर्ष मानिदिने भने त्यो त 50% भन्दा बढी हुन्छ होइन। भने पछाडि अपराधको रेट समाजमा भइरहेको कुराभन्दा त त्यो समाज र कानुनको तादात्म्यतै मिलेन। समाज र कानुन भनेको त एकअर्काको परिपूरक हो। भने पछाडि त्यो कुराहरू मिलिरहेको छैन। यो किन 20 वर्ष भयो? यसलाई त केही कुराले पनि जस्टिफाई गर्दैन।
भनेको हाम्रो समाजमा कानुनले विवाह गर्न योग्य नठानेका वरवधु 30% छन्।
हो, 30% छन्,
भनेको उनीहरूले कानुन अनुसार विवाहको मान्यता पाउँदैनन्, तर उनीहरूले विवाह त गरिसके।
त्यो 50% छन्।
50%, 30% त मैले 18 वर्षभन्दा तलका उमेरको कुरा गरेँ।
ओके।
हाम्रो हिन्दू शास्त्रले भन्यो नै त्यही होइन, रजस्वाला हुनुभन्दा अगाडि विवाह गर्नुपर्छ, त्यो सबैभन्दा उच्च कोटिको विवाह भयो भन्ने हामी संस्कारबाट हुर्किँदै आयौँ। अब पश्चिमी जगतमा हेर्ने हो भने पनि तपाईँ अमेरिका हेर्न सक्नुहुन्छ, क्यानाडा, बेलायत होइन, यी देशहरूमा हेर्ने हो भने पनि विवाहको उमेर त 18 वर्ष छ नि, लिमिट 18 वर्ष छ। भारतमा के अरे मन्जुरीको विवाह र मन्जुरी नहुँदाको विवाह भारतमा चाहिँ अलिकति बढी छ होइन। तर यो प्रभाव कहाँबाट भयो त नि? यो प्रभाव कि यो हिन्दू यो हाम्रो यहीँ माटोको प्रभाव हो भन्यो भने नि त्यो घट्नुपर्ने थियो। बाहिरी प्रभाव भन्ने हो भने पनि विदेशी देशहरूले 18 वर्षको उमेर राख्न सक्छन्, हामीले 20 वर्षको उमेर किन राखियो भने पछाडि यसमा चाहिँ यो डेटाकै चलखेल मात्रै जस्तो लाग्छ मलाई। यसमा वैज्ञानिक अध्ययन भएन, कानुन बनाउने निकायले यसलाई वैज्ञानिक रूपमा अध्ययन गर्नुपर्ने त्यो अध्ययन भएन।
त्यसरी त कानुन सम्मत उनीहरू जब विवाह गरिसकेपछि उनीहरूको विवाहले कानुनी मान्यता नपाइसकेपछि त उनीहरूले समाजमा धेरै किसिमको झमेला बेहोर्नु पर्ने हुनसक्छ।
हजुर, त्यो त अवश्य विवाह दर्ता हुँदैन, विवाह दर्ता हुँदैन, 18 वर्षभन्दा अगाडिको विवाह दर्ता हुँदैन।
कस्ता कस्ता झमेलाहरू हुन्छन्?
विवाह भइसके पछाडि उनीहरूको विवाह त भयो, भइसके पछाडि कुरा नमिल्न सक्छ, विभिन्न कुराहरू आउन सक्छन् होइन, विवाह पूर्वका उनले धोका पाएका लगायतका कुराहरू आउन सक्छन् र सम्बन्ध विच्छेदको कुरा गर्नु पर्यो भने पनि विवाह गर्नै इलिजिबल छैन, विवाह भइसक्यो। फेरि अर्कोतिर हाम्रो कानुनले सभा समारोहमा पनि ताली बजाएर पनि विवाह हुनसक्छ भन्ने अनुमान गरेको छ। अब त्यो दुईजनाको बिचमा सम्बन्ध विच्छेद गर्नु पर्यो भने अब विवाह नै भएको छैन, अब त्यो विवाह बदर गर्ने कि सम्बन्ध विच्छेद गर्ने एउटा त्यो आउँछ। अनि बालविवाह भयो, 18 वर्षको उमेरमा विवाह भयो, जन्म विवाह दर्ता हुँदैन, बच्चा जन्मियो, बच्चाको जन्म दर्ता गर्नुपर्ने अवस्था आउँछ। बुवा आमाको विवाह हुनुभन्दा अगाडि बच्चाको जन्म दर्ता गर्नु पर्यो। अब वडाले के गर्ने के नगर्ने, अब यो त स्थानीय निकायका जनप्रतिनिधिहरूलाई पनि एउटा अन्यलको अवस्था छ।
हजुर,
त्यसकारण समाज र कानुनलाई सामञ्जस्य गरेर यसको विवाहको उमेर कति हुने भन्ने कुराको वैज्ञानिक अध्ययन गरेर विवाहको उमेर बनाउनु पर्यो।
ठिक छ। अब हामी अलिकति फरक टपिकमा कुरा गरौँ। जस्तो हाम्रो कानुनले चाहिँ अन्तर्जातीय विवाहलाई चाहिँ प्रोत्साहन गरिरहेको छ। अन्तर्जातीय विवाह गर्नेलाई पुरस्कार दिने पनि हाम्रो कानुनमा छ, त्यो व्यवस्था छ। तर धर्मशास्त्रले चाहिँ असवर्ण विवाहलाई चाहिँ मान्यता दिएको छैन, निषेध गरेको छ। यो अन्तर्जातीय विवाहलाई जसरी अहिले प्रोत्साहन गरिएको छ, यसलाई चाहिँ रोक्ने किन चाहिँ निषेध गरिएको धर्मशास्त्रमा चाहिँ?
यो अहिले अघि सरोजजीले भनेको यो प्रश्नको उत्तर दिनुभन्दा अगाडि मलाई उहाँले भनेको कुरा एउटा छोएको छ, पहिला त्यसको अलिकति चर्चा गरौँ जस्तो लाग्यो मलाई।
हजुर, हुन्छ, हस् हस्,
उहाँले एउटा महत्त्वपूर्ण कुरा गर्नुभयो, उहाँले वैज्ञानिकता खोज्नुभयो। 20 वर्षको वैज्ञानिकता के होइन?
हजुर हजुर
धर्मशास्त्रले त आफ्नो तर्क दियो, आधुनिक कानुनले 20 वर्ष भन्नुको पछाडि के तर्क छ?
हजुर
यसमा एउटा चाहिँ नि मैले अलि अस्ति नै एकजना सांसदले उठाउनु भएको कुरो पनि सम्झेको थिएँ।
हजुर हजुर
त्यहाँ चाहिँ नि 20 वर्ष, 18 वर्ष, 16 वर्षका कुराहरू पनि आएर एकजनाले चाहिँ 14 वर्षमा विवाह गर्नुपर्छ भन्नुभएको थियो। हाम्रो अहिले सांसदको नाम बिर्सेँ मैले।
हजुर
14 वर्षमा विवाह गर्नुपर्छ, किनभने अहिले 14 वर्षमा छोरीहरू हुर्किएका हुन्छन्, उनीहरू परिपक्व योग्य हुन्छन्, त्यो गर्नुपर्छ भनेर उहाँले भन्नुभयो।
हजुर
बरु त्यो उहाँले भनेकोमा अलिकति केही विज्ञान मैले किन देखेँ भने विवाह त दुईवटा परिवारलाई जोड्ने कुरा हो नि। समयमा विवाह गर्दैन भने त स्वतन्त्र भएर आफआफ्नो निर्णय गर्ने ढङ्गतिर पो जान्छन् कि?
हजुर
यसरी पनि हामीले हेर्नु पर्ला, विज्ञान त यसरी पनि खोज्नु पर्ला हामीले, होइन?
हजुर
एउटा मलाई त्यो कुरो लागेको थियो, उहाँसँग सहमति मेरो यसमा। अनि तपाईँले भनेको प्रश्न चाहिँ यो सवर्ण असवर्ण विवाहको कुरो
हजुर। असवर्ण विवाह किन निषेध गरियो धर्मशास्त्रमा?
होइन, यस्तो छ। यसमा के छ भने तपाईँले बुझे जस्तो धर्मशास्त्रले निषेध गरेको छैन। असवर्ण त्यहाँ देखाइदिएको मात्रै हो। धर्मशास्त्रले यो सृष्टिको कुनै पनि फुललाई निमेट्नुपर्छ भन्दैन, होइन?
हजुर
बडा महत्त्वपूर्ण कुरो छ। धर्मले त सबै कुरालाई व्यवस्थित गर्छ र यसमा चाहिँ के छ भने यो अहिलेदेखिको कुरा पनि होइन। सवर्ण विषय अब त्यहाँ के छ भने सवर्ण र असवर्ण के मात्रै भनेको छ भने
हजुर
स्वर्गादि फल प्राप्त गर्नको लागि, यो लोकमा सुख शान्ति समृद्धि प्राप्त गर्नको लागि शास्त्रले भनेअनुसारको सवर्ण विवाह गर्नु राम्रो हो, त्यो वैज्ञानिक पनि हो, त्यो अहिले पनि तर्क गर्न सकिन्छ, वैचारिक एकता पनि हुन्छ त्यसबाट, हैन, संस्कारगत एकता पनि हुन्छ। त्यसो हुनाले सवर्ण विवाह गर्दाखेरि समाज ज्यादा सुरक्षित हुन्छ। त्यो भएर पहिला पहिला के हुन्थ्यो भने कोही बाहुन गाउँ हुन्थ्यो, कोही क्षेत्रीय गाउँ क्षेत्रीको गाउँ हुन्थ्यो, कोही कार्कीहरूको गाउँ बस्ने ऊ हुन्थ्यो, होइन, दमाई टोल, सार्की टोल, कामी टोल इत्यादि त्यस्तो किसिमको थियो। त्यसबाट जुन अहिले विभेद मात्रै देखिँदा चाहिँ त्यो गलत भयो। तर हामी सानो सानोमा हुँदाखेरि कत्रो विभेद देखिन्थ्यो, अहिलेको चस्मा लाएर हामी त्यो सानो अवस्थाको कुरा हेर्दा, तर कस्तो राम्रो सद्भाव थियो त सबै वर्गहरूको बिचमा। ब्राह्मण र लगायत अब अन्य शूद्र वर्णभित्र पर्ने समुदायबीच पनि अत्यन्त राम्रो सम्बन्ध थियो। सिर्फ के चाहिँ भयो भने एउटा अधिकार खोज्ने क्रममा चाहिँ अलिकति बढी नै खोज्न थालिएर महिला, बालक, ब्राह्मण शूद्र इत्यादि भनियो होला, नत्र यसलाई हाम्रो पृथ्वीनारायण शाहलाई हेरौँ न हामीले,
हजुर।
मेरा साना दुःखले अर्ज्याएको मुलुक होइन, यो चार जात 36 वर्णको साझा फुलबारी हो भन्नुभयो उहाँले। बडा गहिरो कुरा छ यो, त्यसै भन्नुभएको होइन नि, सबैको अस्तित्व छ। यहाँ त के हो भने एउटाको अस्तित्व समाप्त गर्नलाई अर्कोले चाहिँ विभिन्न बाहिरिया प्रभावबाट लागि पर्ने। यसो गर्दा त समाज कहाँ सुरक्षित हुन्छ र? हामीले हाम्रो कुरामा चाहिँ गौरव नगर्ने, हाम्रो संस्कार संस्कृतिमा चाहिँ गौरव नगर्ने, यसलाई चाहिँ आक्रमणै गर्ने र बाहिरको कुरालाई चाहिँ हामीले सहर्ष स्वीकार गर्ने, त्यसको वकालत गर्ने अहिले समाजमा यो कुरा आएको छ। यसले समाजलाई अन्यत्र जस्तै नेपाली समाजलाई पनि अत्यन्त पीडित बनाएको जस्तो देखिन्छ। अब यसको एउटा यसै सोच्नु पर्ला, यसलाई शास्त्रले चाहिँ कर्तव्यलाई जोड दिन्छ, आयातित पनि भन्न मिल्छ कि मिल्दैन, ती नियम कानुनहरू जुन बनाइएको छ त्यसले चाहिँ अधिकार बढी खोज्छ। अधिकार बढी खोज्नु पनि गलत होइन, अधिकार आफ्नो अधिकार खोज्नुपर्छ। हामीले शास्त्रको व्याख्या गर्न नजानेर पनि कसैको चाहिँ अधिकार हनन पो भइरहेछ कि, किनभने शास्त्रले पनि अधिकार कसैको अधिकारमाथि हनन गर्नु भनेर त भनेको छैन। त्यहाँ के देखिएको हो भने कर्तव्यको पालन गर्ने कुरामा जोड दिँदाखेरि अधिकारको चर्चा कम भएको मात्रै हो, अधिकारको कुरा नभएको होइन। बालादपि सुभाषितम, एउटा सानो बच्चाले बालकले पनि राम्रो कुरा गर्छ भने ग्रहण गर, शास्त्रमा छ त। तर के हो भने त्यो समाज सापेक्ष थियो। अब अहिलेको समाजमा त्यो त्यति ग्राह्य हुन नसकेको र त्यसो हुनाले यो समाजलाई नै हामीले त्यो एउटा चाहिँ देखाउँछ नि, शिलाजितलाई चाहिँ नि त्यो हालिसकेपछि रगत सफा गरेको देखाउँछ नि त्यो उसमा बाहिर मान्छेहरूले, त्यस्तो भने जस्तै हामीले राम्रो संस्कार दियौँ भने समाजमा संस्कार दियौँ भने त्यसले शिलाजितको काम गरेर सफा गर्छ, समाजलाई सफा गर्छ। त्यसो हुनाले हामीले संस्कार, आफ्नो संस्कारको कुरा छोड्नुहुन्न। किन भनिएको थियो अहिले चित्त बुझेन भने पनि त शास्त्रले त्रिकाल द्रष्टा महर्षिहरूले त्यसै त नियम बनाएनन् नि, आफ्नो छोरीलाई अन्याय गर्नको लागि त उनीहरूले नियम बनाएनन् नि, होइन? त्यो चाहिँ सात जुनीको लागि कल्पना गरेर बनाएको शास्त्र त लहरमा बनाएको होइन नि। त्यसो हुनाले बरु त्यो शास्त्रलाई कसरी व्यवस्थापन गर्ने, त्यहाँ पनि त गान्धर्व विवाह कुरा त छ। फेरि त्यहाँ पनि के छ भने 16 वर्ष उमेर पुगिसक्दा पनि जुन बाबुले आफ्नो छोरी कन्यादान गर्दैन त्यतिखेर चाहिँ छोरीले आफ्नो इच्छाको उपयोग गर्ने र उचित खालको वर वरण गर्ने भन्ने चाहिँ व्यवस्था छ। यस्तो व्यवस्था भएको हुँदा त्यो 10-11 वर्ष 12 वर्ष चाहिँ किन बनायो त भन्ने चिन्तन गर्नु पर्यो हामीले। त्यो केही विशेष उद्देश्यको लागि त्यो बनाएको हो, तर समाज सापेक्ष समय सापेक्ष पनि जाने ठाउँ पनि शास्त्रले छोडिदिएको छ। त्यसको एउटै भीति या त्रास डर के हो भने समाजमा वर्णशङ्कर उत्पत्ति नहोस्। गीतामा लेखेको छ नि, स्त्रीषु दुष्टासु वार्ष्णेय जायते वर्णशङ्कर। अर्जुनले चाहिँ बडा शङ्का गर्दै कृष्णलाई भन्नुभएको छ, हे कृष्ण तपाईँले मलाई यो गर्नुभयो, यस्तो गर्दै जाँदा त यो समाजमा चाहिने विसङ्गति र विकृति बढ्ला, अनि मैले नै धर्म छोडिदिने भने म नै पापी हुने भने मैले नै जसलाई पाएँ त्यसलाई मार्दै हनन गर्दै जाने बाउ काका नभन्ने हो भने त यहाँ त जे पनि हुन्छ। कसले कसैको धर्म किन पालन गर्ने? भोलि स्त्रीहरूले धर्म पालन गरेनन् भने उनले अर्काका सन्तान जन्माइदेलान्, समाज त तहस नहस होला। पिण्ड पानी दिँदा त आफ्नो पितृ पितामहलाई पिण्ड पानी दिँदा त अर्कैको पितृ पितामहले पाउला इत्यादि कुरा, गम्भीर कुरा त्यहाँ उठाएका छन् गीतामा अर्जुनले। भने यो कुरा शास्त्रको चाहिँ भित्री तत्त्व भनेको यहाँनिर छ। अब के छ भने स्त्री र पुरुषको समान अधिकार भनिन्छ, स्त्रीको विशेष अधिकार पनि छ, समान मात्रै छैन। यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता, कसको अधिकार बढी होइन? सहस्रम तु पितृन माता, बाबुभन्दा गरिमाका हिसाबले त आमा त 1000 गुणा माथि हो।
त्यो धर्मशास्त्रले नै उल्लेख गरेको छ।
धर्मशास्त्रले यस्ता कुरा भनेको छ। त्यसो हुनाले त्यसो भन्ने धर्मशास्त्रले के दबाउनकै लागि यी नियम कानुन बनाएको हो त? होइन। आफ्नो सामाजिक मर्यादा कायम गर्नको लागि, समाजलाई सही बाटोमा लैजानको लागि, अध्यात्म मार्गतर्फ चाहिँ उन्मुख गराउनको लागि यी कुरा भनेको छ। अहिलेको सहशिक्षामा के छ भने अहिलेको सहशिक्षामा पतिव्रता धर्म पालन हुन्छ त? हुँदैन नि। आफ्नो मेरो शरीर मेरो अधिकार भनेको छ, त्यो त हाम्रो धर्म त होइन। मेरो शरीर मेरो धर्म कसरी, अधिकार कसरी हुन्छ? मैले मलाई सृष्टि गरे हो र ईश्वरले सृष्टि गरे हो, उसको आदेश अनुसार म चल्नु पर्यो नि। मेरो अधिकार छैन नि मेरो शरीरमा। त्यसकारण यो धर्मशास्त्रले यस्ता कुरालाई जोड दिन्छ र यस कुरालाई चाहिँ अध्ययनको खाँचो छ, अनुसन्धानको खाँचो छ। र छुट्यो कि तपाईँको प्रश्न असवर्ण विवाहको कुरो मैले छुट्याएको छु अलिकति।
होइन, म सरोजजीलाई अलिकति असवर्ण विवाह किन चाहिँ?
असवर्ण विवाह, सवर्ण विवाह गऱ्यो भने झनै राम्रो।
हजुर
असवर्ण विवाह गऱ्यो भने पनि उसका नियम, उसका विधि कानुन छुट्टा छुट्टै निर्माण गरेको छ शास्त्रमा।
हजुर।
असवर्णको धर्म के? जस्तो अब चारवटा वर्णको त छुट्टा छुट्टै धर्म भयो, अनि त्यसपछि धर्म वर्णपछि जातको कुरा आउँछ, वर्णभित्र कहीँ दायाँ बायाँ भयो भने जातको कुरा आउँछ, अनि त्यसको चाहिँ अलिकति कर्तव्यहरू फरक हुन्छ। फरक हुँदा त जस्तो म किन भइनँ भन्ने कुरा आउँछ, त जस्तो म कर्तव्य किन पुरा गर्न सक्दिनँ भन्ने कुरा नि त सोच्नु पऱ्यो।
म थोरै शरदजी, अब सरका कुरा सुनिहाल्यौँ हामीले।
यो मलाई
धर्मशास्त्रले चाहिँ अन्तर्जातीय विवाहलाई त्यति मान्यता दिएन, तर हाम्रो कानुनले चाहिँ अन्तर्जातीय विवाहलाई प्रोत्साहन गरिरहेछ। अब यो हाम्रो समाज र हाम्रो कानुनमा कहीँ न कहीँ बेमेल भयो कि भएन, के लाग्यो यहाँलाई?
कानुनले प्रोत्साहन गरेको होइन, त्यो एउटा समय थियो। त्यो समय एउटा समय के थियो भन्दाखेरि जस्तो अघि नै अलिकति कुराहरू जस्तो गुरुले भन्नुभएको पृथ्वीनारायण शाहको शासनकालका कुराहरू आउँदाखेरि यो बिचमा हामीले पनि अब धेरै परिवर्तनहरू भोग्यौँ। त्यहाँ त एउटा वर्ग जहिले पनि पीडित नै भएर बस्यो। जस्तो अघि नै गुरुले भन्नुभयो, यसमा स्पष्टीकरण त हजुरले दिनुभएकै छ। यसमा चाहिँ अधिकारको भन्दा बढी कर्तव्यको कुराहरू गरिएर तेरो कर्तव्य बढी छ, मेरो अधिकार बढी छ भनेर जो पावरमा शक्तिमा रहने पक्ष शक्तिले त्यो तल शासक शोषित वर्गलाई चाहिँ तेरो उसको चाहिँ कर्तव्यको मात्रै कुरा गर्यो, आफ्नो चाहिँ अधिकारको मात्रै कुरा गर्यो। भने पछाडि त्यो वर्गलाई उत्थान गर्नको लागि चाहिँ त हामीले यो कुराहरूलाई त यो अनि त्यो के को आधारमा भयो भन्दाखेरि धर्मको आडमा भयो। भने धर्मको अध्ययन गरे ब्राह्मणहरूले र ब्राह्मणहरूले नै के भने भन्दाखेरि तँ त शूद्र जातिले यो काम मात्रै गर्ने हो, हामी अध्ययन मात्रै गर्ने हो र यो चाहिँ जन्मको आधारमा हुने हो भन्ने कुराहरूलाई चाहिँ इस्टाब्लिस गरिसके पछाडि एउटा वर्ग पिछडिँदै गयो, अर्को वर्ग अध्ययन गर्ने वर्ग झन् विद्वान विद्वान हुँदै गयो, उनीहरू झन् सम्पन्न हुँदै गए। भनिसके पछाडि त्यसलाई समायोजन गर्नको लागि र बिस्तारै हामीले यसमा डिफल्टहरू देखिन थाले, मान्छेले यसको अपव्याख्या भयो अथवा के भयो। अनि यो अधिकारका कुराहरूलाई चाहिँ त अब अधिकार त एउटा वर्गको मात्रै भएन, शोषित वर्गको पनि अधिकार हुने रहेछ, सबै समान रहेछन्। आखिर सृष्टिमा त हजुरले अघि नै भन्नुभयो सबै सृष्टिका फुलहरू हुन्, सबै समान हुन्छन् भनिसके पछाडि समानताको कुरा पनि आयो, सम्मानको कुरा पनि आयो। अनि त्यो कुराहरूलाई चाहिँ इस्टाब्लिस गर्नको लागि अब त्यो लिएर आउनको लागि यो विभेद जुन विभेद गरेको यो विभेदलाई हटाउनको लागि राज्यले एउटा समयमा दिएको हो, एउटा प्रोत्साहन स्वरूप दिने गरेको थियो। त्यो कुराहरूमा चाहिँ दलित वर्गबाट पनि विभेद, त्यसको विरोधका स्वरहरू आए अनि यसले नचाहेको त्यसका विकृतिहरू आए। मान्छेले एकदम विवाह भएको छैन, कागजमा मात्रै विवाह गर्ने, रकम लिने अनि छोडिदिने हिँड्ने गर्न थाले, ती कुराहरू पनि आए। ती कुराहरू चाहिँ राज्यले प्रोत्साहन गरेको चाहिँ होइन, राज्यले।
एउटा म उहाँको कुरामा अलिकति अझ स्पष्ट पारौँ कि जस्तो लाग्यो मलाई, मन पऱ्यो उहाँको कुरो।
हजुर भन्नु
यो जस्तो विभेदका कुरा आयो कि ब्राह्मण र अनि तल्लो भनिएका जातिको चाहिँ बिचको कुरा आउँछ। यसमा अलिकति अझ स्पष्ट गर्न के पर्छ जस्तो लाग्यो मलाई भने, जस्तो ब्राह्मण भनेको शासक वर्ग होइन, शासक वर्ग होइन, क्षत्रिय हो शासक वर्ग। हाम्रो शास्त्रले के भन्छ भने यथा राजा तथा प्रजा। जस्तो राजा छ त्यो ब्राह्मण पनि त्यस्तै हुन्छ, क्षत्रिय पनि त्यस्तै हुन्छ, वैश्य पनि त्यस्तै हुन्छ, शूद्र पनि त्यस्तै हुन्छ। भनेको मतलब के हो भने त्यो जुन राष्ट्रको देशको अगुवा छ नि त्यो उत्कृष्ट हुनुपर्छ, त्यो सचिनुपर्छ। अनि ब्राह्मणले तपस्या गर्छ, नत्र कहाँ गर्छ? ब्राह्मण पनि छाडा लाग्छ होइन। जुत्ता बनाउनेले जुत्ता बनाइँदैन, कपडा सिलाउनेले कपडा सिलाइँदैन, तपस्या गर्नेले तपस्या गरेन, यज्ञ गर्नेले यज्ञ गरेन, अनि त्यो दाम मात्रै खोज्दै हिँड्यो। अनि व्यापार व्यवसायमा इमान्दारी हुन्छ, करको एउटा प्रणाली हुन्छ शास्त्रले तोकेको, आफू खुसी जताततै गर्दै गयो, अनि वैश्य वर्ग बिग्रियो होइन। त्यसो हुनाले यो कुरा पनि विचार गरियो भने यो विभेद पनि कम हुन्छ। अब जस्तो के छ भने यहाँ वैश्यको चाहिँ, वैश्य भनेको व्यापारी वाणिज्य व्यवसाय गर्ने मान्छेलाई सामान्यतया यहाँभित्र कुराहरू आउँछन् धेरै। कहीँ कहीँ के भनेको छ भने प्रशंसार्थवाद र निन्दार्थवाद भन्छ, सबैतिर लागु हुन्न, व्यापारीको देश हुँदैन भन्ने चाहिँ नि छ
हजुर।
हजुर
होइन। हाम्रो समाजमा नि आउँछ, शास्त्रबाट नि कतै सुक्ति भएरै त्यो भएको त्यत्तिकै। भनेको तात्पर्य व्यापारी चाहिँदैन भने होइन, व्यापारी धार्मिक हुनुपर्छ भनेको। व्यापारी पापी भयो भने त सबै पापी हुन्छ। त्यसो हुनाले अहिले उहाँले चाहिँ जुन भन्नुभएको कुरालाई मैले अलिकति अझ स्पष्ट पार्न खोजेको।
म भन्दै थिएँ जस्तो गुरुले अब कतिपय कुराहरू जस्तो त्यो अब त्यो वर्णका कुराहरू भए, अब यो समाजमा यसरी आयो। र अर्को कुरा चाहिँ पत्नी व्रता हुने भन्ने कुरामा उनी रजस्वला नहुँदैखेरि उनी अब सानो उमेरमा एउटा चेलीको रूपमा आफ्नो पतिलाई चाहिँ गुरु मानेर जाने क्रममा उनी पत्नीव्रता हुन्छन् भन्ने जुन तर्क आयो, यो तर्कमा त पश्चिमा समाजले पनि के भन्यो भन्दाखेरि पश्चिमा समाजले जबसम्म पति पत्नी व्रता आफू एक आपसमा चाहिँ उनीहरू विश्वास गरिराख्छन्, परस्त्री व्यभिचार गर्दैनन् भने त्यतिखेरसम्म उनीहरूको सम्बन्ध कायम रहने भयो, नत्र त उनीहरूले सम्बन्ध विच्छेद गर्न पाउँछन् होइन। नेपालमा चाहिँ अनि हामीले मानिआएको जुन धर्मशास्त्रको कुरा हजुरले गर्नुभयो, यो त पत्नीव्रता त्यो सानो उमेरमा गऱ्यो भने पतिव्रता हुने, नत्र उमेर पुगेपछि पत्नीव्रता नहुने अथवा पतिव्रता हुनुपर्ने, पत्नीव्रता हुनु नपर्ने भन्ने कुराहरू यो अलिकति यो समाजमा एउटा विभेद जस्तो एउटा यो गलत बुझाइ हो कि के हो? अब मैले बुझेको कुराहरू होइन यसलाई।
त्यो गलत बुझाइ हो, त्यो गलत बुझाइ हो।
त्यो उहाँले भन्न खोजेको यसमा चाहिँ महिलाहरूप्रति अलिकति
हजुरको के छ भने यसमा बुझ्नुपर्ने चाहिँ म प्रश्न पारिहालौँ है, अलिकति प्रश्न पारौँ। जस्तो के छ भने चरित्र पुरुषलाई झन् बढी छ, किनभने यो त यद्यपि त्यसको दुई तिनवटा विवाह किन गरेको भन्ने कुरा आउँछ, त्यसको त धार्मिक प्रयोजन मात्रै हो। उसलाई त काम क्रोध लोभ मोह मद अघि मैले भने नि यी यसको बसमा पर्ने अधिकारै छैन। सन्तानोत्पत्ति र यो पृथ्वीमा चाहिँ वीरहरू तपस्वीहरूको उत्पादनको लागि मात्रै त्यो कुरा आएको हो। शुद्ध रूपमा त स्त्री र पुरुष दुवै बराबर शुद्ध हुनुपर्छ, भ्रष्ट बनाउनु पनि त पुरुषले हो नि। त्यसो हुनाले नारीलाई मात्रै त्यो दोष लाग्दैन। नारीलाई सिर्फ यही हो कि मैले अघि गीताको उदाहरण दिएँ, कथम कदाचित नारी जाति भ्रष्ट हुने बित्तिकै त्यहाँ चाहिँ कुनै अब सच्याएर सच्याउला भन्नु पर्दैन, त्यो त जान्छ डुब्छ भन्ने हिसाबमा मात्रै त्यो कुरो आएको। अब अलिकति दिमाग हामीले लाउनुपर्छ, धार्मिक हिसाबले गरिएको बहुविवाह ग्राह्य हो, तर कानुनलाई, नियमलाई, समाजलाई, परिवारलाई छलेर बनाएको अवैध सम्बन्ध भनेको त्यो कठोर दण्डनीय अपराध हो। त्यसो हुनाले अहिले मान्छेले बुझ्नुपर्ने कुरा एउटा बुझिरहेको छैन, त्यो गलत सम्बन्ध पनि आफ्नो जैविक अधिकार हो। यताउति म उसबाट चाहिँ पुगेन, मलाई चाहिँ नि मेरो स्नेह पुगेन, माया ममता पुगेन भने मैले अर्को सम्बन्ध बनाउनु पर्छ भन्ने जुन तर्क दिइरहेको छ नि, यो तर्क हाम्रो चाहिँ नि यो भूमि, हाम्रो पवित्र देवभूमिका मान्छेले गर्ने तर्क होइन, यो आयातित तर्क हो। यो आयातित तर्कको पछि हामी लागिरहेका छौँ। त्यसो हुनाले यौन सम्बन्धलाई त एकदम शास्त्रको सीमाभित्र बाँध्नुपर्छ, कानुनको सीमाभित्र बाँध्नुपर्छ, मर्यादित बनाउनुपर्छ। किनभने कामक्रोध लोभ आदि कुराहरू त्याज्य छन् भने विवाह किन गरेको भन्दा त्यो कामादि भावनालाई व्यवस्थित गर्न र समाजलाई निरन्तर रूपमा चलाउनुको लागि विवाह गरेको हो नि त। तर विवाह गर्दाखेरि त्यहाँ शास्त्रमा लेखेको छ कहिले चाहिँ आफ्नै पत्नी भए पनि कहिले कहिले चाहिँ नि सन्तान उत्पत्तिको लागि कहिले चाहिँ सम्बन्ध राख्ने, जुनसुकै बेलामा त राख्ने कुरो हुन्न, त्यसो त प्रायश्चित्त लाग्छ फेरि, होइन?
हजुर। ए हजुर।
त्यसो हुनाले पत्नीको चाहना भयो भनेदेखि पतिले इच्छा पुरा गर्ने भन्ने पनि छ, त्यो पनि धर्मभित्रै पर्छ।
हजुर।
तर गलत ढङ्गले सन्तान नहुने गरी उद्देश्य नै त्यही राखेर सम्बन्ध बनाउनु हुँदैन भन्ने शास्त्रको नियम छ। त्यसो हुनाले कुनै कुरा कुनै तर्कबाट पनि यो सिद्ध हुँदैन कि धर्मशास्त्रले भनेको जुन बहुविवाह हो त्यो चाहिँ कसैमाथिको अधिकार हनन गर्नको लागि, समाजलाई कुरूप बनाउनको लागि त्यो गरिएको कुरा होइन।
हजुर। हजुर।
त्यो धार्मिक प्रयोजनको लागि, सन्तान उत्पादनको लागि हामीले कसरी बोल्ने, कसरी व्यवहार गर्ने, कसरी सम्बन्ध राख्ने भन्ने कुरा त शास्त्रले राम्रोसँग बताइदिएको छ नि, होइन?
भनेको खालि केवल यसलाई चाहिँ सन्तान उत्पादनसँग जोड्ने। हजुर।
त्यो अनुसार गर्नु। हामीले त बोल्ने तरिकामा पनि छ। अहिले हामी मानव अधिकार भनिरहेछौँ। कस्यचित किमपि नो हरणीयम मर्मवाक्यमपि नो चरणीयम स्त्रीपते पदयुगम स्मरणीयम लीलया भवजलम तरणीयम। यो सूक्ति छ एउटा। यो भनेको के हो भने कसैको केही द्रव्यप्रति हामीले लोभ गर्नु हुँदैन। हामी खालि लोभै गरिरहेछौँ, हामी चाहिँ नि कसरी पैसा कमाउने भनेर लागिरहेका छौँ, हामीलाई त्यही सिकाइरहेका छौँ। हामीले पढेको शास्त्रले नै हामीलाई पैसै कमाउन सिकाएको छ, होइन? अरू कुरा त सिकाएको छैन। मर्म वाक्यमा विनोद चरणीयम, कसैका प्रति रिस उठ्यो भनेर अनावश्यक लान्छना लाउनु हुँदैन, उसको दिल दुखाउनु हुन्न, चित्त दुखाउनु हुन्न, होइन? अनि त्यसो हुनाले हाम्रो शास्त्रले यो भन्छ र ईश्वरको भक्ति गर्नुपर्छ, होइन? र अनि यो जुन प्रयोजनको लागि हामी जन्मियौँ यस धरतीमा, त्यो प्रयोजनलाई सिद्ध गरेर अनि हामी जानुपर्छ। र हामी त्यो बाटो पक्ड्यौँ भने हाम्रा सन्ततिले पनि त्यही बाटो पक्रिन्छन् र यो सृष्टि प्रक्रियालाई सुन्दर बनाउँछन्, होइन? र आफ्नो परम कल्याण गर्छन् भन्ने कुरो चाहिँ हाम्रो शास्त्रको भनाइ हो।
शरदजी, यो बहुविवाहको बडो गम्भीर कुरा उठाउनुभयो सरले।
हजुर,
सृष्टि चलाउनलाई पनि सन्तान उत्पादन गर्नुपर्छ र सन्तान उत्पादन गर्ने प्रयोजनको लागि बहुविवाह छुट दिएको हो भनेर हाम्रो जुन समाजमा धर्मशास्त्रले चाहिँ त्यसरी व्याख्या गरेको रहेछ। अब हामीले सामाजिक रूपमा पनि हेर्दाखेरि कतिपय बुवा आमालाई बुढेसकालको सहारा, सन्तानप्रति एउटा आशा हुन्छ, तर कतिपय सन्तान नहुने परिवारलाई त बहुविवाहले एकातिर बन्देज गरेको छ, अर्कोतिर भविष्य मतलब बुढेसकालमा एउटा सहारा नै टुटेको अनुभव हुन्छ, उसले दोस्रो बिहे गर्न पनि पाउँदैन, बहुविवाह गर्न पाउँदैन। यसरी कानुनले चाहिँ एउटा एक प्रकारले बहुविवाहलाई रोकेर बन्देज गरेर हाम्रो सामाजिक जुन र धर्मशास्त्रले सरले भने जस्तै एउटा सन्तान उत्पादन गर्ने, सृष्टि गर्ने यो अधिकारलाई पनि कहीँ त बन्देज गरेछ नि त।
अब त्यसलाई त्यसरी बन्देज निषेध गरेको चाहिँ होइन। अब हाम्रो 2075 सालमा जब मुलुकी अपराध संहिता आयो, त्यो अपराध संहिता आउनुभन्दा अगाडि मुलुकी ऐनमा पनि त्यस्तो व्यवस्था थियो। उसको यौनाङ्ग नभएमा अथवा सन्तान उत्पादन गर्न नसकेमा अर्को विवाह गर्न सक्ने भन्ने व्यवस्था थियो। अहिले त्यसलाई चाहिँ के गरेर व्यवस्था गरियो भन्दाखेरि अंश दियो भने पनि बहुविवाह गर्न पाइन्छ भने पछाडि त्यो जेठी श्रीमतीको अधिकार चाहिँ उसको अधिकार हनन नहोस्, उसलाई अंश दिएर पनि बहुविवाह गर्न पाइन्छ। निषेध नै गरेको होइन, तर अंश दिएर पनि पाइयो अथवा उसँग सम्बन्ध विच्छेद गऱ्यो भने पनि पाइयो अथवा अंश दिएर पनि पाइयो। त्यसरी निषेध गरेको चाहिँ कानुनले भनेर चाहिँ भन्न मिलेन अहिले।
ए भनेपछि जेठी श्रीमतीलाई अंश दियो भने उसले सम्बन्ध विच्छेद नगरे पनि विवाह गर्न पायो, यो प्रावधान छ।
हजुर, विवाह गर्न पायो, प्रावधान छ।
ओके।
अब यसमा चाहिँ कस्तो छ भन्दाखेरि जस्तो अलिकति यो समाजमा नमिलेका कुराहरू, म यो कानुनमा बहुविवाहको कुराहरूमा चाहिँ बहुविवाह अपराध हो। बहुविवाहमा जस्तो बहुविवाह गर्न निषेध गर्यो, अब पहिला भने जस्तो अब धर्मशास्त्रमा भने जस्तो अब यौन सम्पर्क गर्नलाई मात्रै बाहिर बाहिर समागम गर्दै हिँड्ने होइन, त्यो कुरालाई त आफ्नै स्त्रीसँग मात्रै तिमी गमन गर भन्ने कुराहरूलाई चाहिँ अब यो एकदम धर्मशास्त्रको ज्ञानका कुराहरू, यी सबै कुराहरूलाई त कानुनले समेट्न सक्ने कुरा चाहिँ भएन। अब धर्मशास्त्रले त गमन गर्ने कुरामा पनि सन्तान उत्पादनको लागि मात्रै गर, यसलाई चाहिँ एउटा प्लेजर, एउटा यसलाई चाहिँ एकदम रमाइलोको लागि नगर भन्ने कुराहरूलाई पनि हामीले अब यो ज्ञानका त्यो तहसम्म पनि हामी समाजमा त जान सक्यौँ जस्तो त लाग्दैन मलाई। तर बहुविवाहको कुरामा पनि महिलाका अधिकारका कुराहरू आए।
हामीले बहुविवाह गरिदिँदा पुरुषले अर्को स्त्रीसँग बहुविवाह गरिदिँदा जेठो स्त्रीले चाहिँ जेठीले हेलत्तो हुनुपर्ने हैन, अनि एउटा पुरुषले दुईतिर समय दिन नसक्ने यावत कुराहरूलाई मध्यनजर गरेर बहुविवाहको प्रावधान राखियो। बहुविवाहको प्रावधान पनि बिस्तारै यसको चाहिँ सुरुमा यो प्रावधान राख्ने बेलामा 1 वर्षसम्म सजायको व्यवस्था थियो, पछाडि 2 वर्ष भयो, अहिले चाहिँ यसलाई 5 वर्षसम्मको व्यवस्था छ। र यसमा पनि नमिलेको कुरा के छ भन्दाखेरि पुरुषले अर्को विवाह गर्दाखेरि त्यो बहुविवाह हुन्छ, अपराध हुन्छ, तर महिलाले अर्को विवाह गर्दाखेरि त्यो चाहिँ स्वत सम्बन्ध विच्छेद हुन्छ भने पछाडि यो कुरा कहाँनिर गएर एकदम यो समाजसँग नमिलेको जस्तो लाग्छ क्या मलाई। जस्तो जारी, पहिला त जारी काट्ने भन्ने परम्परा थियो, यस अब त्यसलाई पनि मान्यता दिँदै आएको हाम्रो समाजले। पछाडि त्यो व्यवस्था हट्यो भने जारी तिराउने भन्ने व्यवस्था आयो, मार्न चाहिँ पाइएन तर जारीलाई चाहिँ जारीसँगबाट चाहिँ रकम असुल गर्न पाइने भन्ने व्यवस्था आयो। पछाडि त्यो पनि हटेर गयो। अनि पछाडि जारीको धनमाल भन्ने व्यवस्था आयो। जारी हुँदाखेरि श्रीमतीले लगेको सम्पत्ति फिर्ता लिएर आउने भनेर कानुनमा त्यो जारीको महल हटेर धनमालको व्यवस्था मात्रै कायम रह्यो। र अहिले चाहिँ त्यो पनि व्यवस्था भएन। र यसले समाजमा कस्तो खालको परिस्थितिहरू निर्माण गर्यो भन्दाखेरि विशेष गरी अब अहिले वैदेशिक रोजगारमा पति वैदेशिक रोजगारमा जाने, यतापट्टि उसले रकम पठाउने श्रीमतीको नाउँमा जग्गा जमिन जोड्ने, अनि त्यस पछाडि श्रीमतीले अर्को विवाह गरेर जाने, सम्पत्ति समेत लिएर जाने। अब त्यो श्रीमतीलाई विवाह गरौँ, श्रीमतीसँग सम्बन्ध विच्छेद अंश मुद्दा हालौँ भने उसको स्वतः सम्बन्ध विच्छेद भइसकेको छ, उसले अर्को विवाह गरेर गइसके पछाडि अंश मुद्दा हाल्न पनि सगोलको अंशियारलाई हाल्नु पनि त्यो पनि मिलेन, धनमालको पनि व्यवस्था छैन। अब यसलाई चाहिँ कानुनले नै एउटा कानुनमा त्यो ठाउँ नै भइदिएन। समाजमा त्यो त धेरै जसो चलिआएको समस्या हो नि त। त्यो महिलालाई पुरुषलाई त्यो सजायको व्यवस्थाहरू 1 वर्ष 2 वर्ष गरेर 5 वर्ष बढाउँदै गर्दा त्यसमा पनि महिलाले अर्को विवाह गर्दाखेरि त्यसमा पनि सजायको व्यवस्था राख्न पर्ने हो कि भन्ने एउटा मेरो मनमा लागेको कुरा हो कि।
कस्तो राम्रो कुरा उठ्यो है। म एउटा बोलौँ एउटा कुरो।
बोलौँ बोलौँ।
अब यो जस्तो पुरुषले विवाह गर्नु पायो भन्ने कुरो आवश्यकता अनुसार विवाह गर्नु पायो, तर पत्नी त्याग गर्नु पाएन।
हजुर।
जस्तो कतिसम्म भनेको छ भने व्यभिचारिणीलाई दण्ड दिने कुरा त कठोरतापूर्वक दिने भनेर भनेको छ, तर पुरुषलाई अलिक बढी हुन्छ दण्ड महिलालाई भन्दा, त्यो पनि विचार गर्नुपर्ने छ कतिपय कुराहरू। तर अब त्यसरी भनौँ न गलत मार्गमा जाने पत्नीलाई पनि त्याग्ने व्यवस्था धर्मशास्त्रमा हुँदैन। त्यसलाई पनि कुनै छुट्टै व्यवस्था गरिदिएर त्यसको पालन पोषण गर्नुपर्ने। विवाह त एकपटक हुन्छ नि त, विवाह त बारम्बार हुँदैन। त्यसो हुनाले त्यो कुरापट्टि पनि धर्मशास्त्रमा उल्लेख भएको त्यो कुरालाई पनि त्यसरी चाहिँ संरक्षण गरिएको पाइन्छ। महिलालाई जस्तो के लेखाएको छ भने कुपुत्रो जाए त क्वचिदपि कुमाता नभवति। कुपुत्र चाहिँ हुन्छ, खराब पुत्र हुन्छ, तर कुमाता कहिले पनि हुँदैन। आमा त आमा हो नि, त्यसकारण आमालाई क्षमा गर्नुपर्छ, छोराले सबै कर्म गर्नुपर्छ आमाको। खतमै आमा भए पनि छोराले चाहिँ उसको सम्मान गर्नुपर्छ। तर पतिले के गर्नुपर्छ भने पतिले उसँग त्यो सम्बन्ध राख्नु हुँदैन। उनले गलत बाटो गइसकेपछि त्यो अधार्मिक कुरा हो, तर उसलाई सम्पूर्ण रूपमा अहिलेको जस्तो चाहिँ डिभोर्स दिने, त्यस्तो गरेर चाहिँ विवाह एकपटक हुने भए हुनाले धार्मिक हिसाबले यो सम्बन्ध विच्छेद हुने कुरा छैन, धर्मशास्त्रमा छैन,
धर्मशास्त्रमा सम्बन्ध विच्छेदलाई उल्लेख गरेको छैन,
छैन, हुँदैन, सम्बन्ध विच्छेद हुँदैन धर्मशास्त्र छैन।
त्यो अधिकार छैन। सरोजजी, अब हामी अलिकति एउटा यो पश्चिम हाम्रो नेपालमा बहुपति प्रथा पनि कता कता सुनिन्छ, प्रचलनमा रहेको छ। यो धर्मशास्त्रमा बहुपति प्रथालाई कति उल्लेख गरेको छ कि छैन कि के छ यसमा सर?
अब सामान्यतया वैदिक धर्मशास्त्रमा बहुपति प्रथा हुन सक्दैन, तर के छ भने विभिन्न ठाउँका संस्कार संस्कृतिको चाहिँ निर्देशन गरेका छ। त्यो संस्कार संस्कृति अनुसार त्यो वर्गका व्यक्तिहरूको आफ्नो चालचलन अनुसार त्यहाँको त्यो स्थानीय धर्म हुन्छ। त्यो स्थानीय धर्म अनुसार उसले गरिहाले तापनि त्यो कर्म गरी, त्यही भएर त हाम्रो वर्ग छुट्याएको छ नि त, त्यो वर्ग छुट्टै वर्ग हो। त्यसकारण यो डिभिजनको कुरा कहाँनिर आयो भने संस्कारले ल्यायो होइन। सबै एउटै, हामी सबै एकै ठाउँमा बस्ने, एउटै कुरा गर्ने, एउटै कुरो खाने, एकैपटक हिँड्ने भन्ने त्यो गर्नुपर्छ भन्ने जुन मान्यता आइरहेछ नि, यस्ता यस्ता विरोधाभासपूर्ण संस्कार संस्कृतिले गर्दा होइन, त्यसो गर्ने होइन। त्यो जुन चलन छ त्यो चलन भएका व्यक्तिहरूको आफ्नो चाहिँ छ, विशुद्ध चाहिँ नि तपस्वीहरूको अर्को चाहिँ ऊ छ, वैदिक धर्मलाई बार्ने उसमा चाहिँ मान्ने मान्छेहरूको छुट्टै संस्कार हुन्छ।
यो
तर राजाले वा चाहिँ नि शासकले के गर्नुपर्छ भने, अघि मैले भने नि एउटा श्लोक पनि भनेको थिएँ सुरुमा, वैदिक धर्मलाई शिरमा राखेर शासन गर्नुपर्छ र सबैले बाँच्न पाउने अधिकारको सुरक्षा पनि गर्नुपर्छ र अधिकार त्यति दिनुपर्छ जति आवश्यक छ। त्यो अधिकार पाएर ऊ मात्तिएर पनि नहिँडोस्, उसलाई मात्तिनु पनि नदिने, उसलाई आत्तिनु पनि नदिने, उसलाई संरक्षण गर्नुपर्छ। त्यो हिसाबको कुरा चाहिँ हो जस्तो मलाई लाग्छ।
महाभारतमा एउटा यो पञ्चपाण्डवहरूको त्यो विषयलाई कतिले बहुपति प्रथाको रूपमा पनि लिन्छन्, जस्तो हाम्रो बहुपति प्रथा यहाँ नेपालको पश्चिम हिमाली भेगमा कायम छ। त्यो र त्यो फरक हो कि एउटै हो?
त्यो फरक जस्तो लाग्छ मलाई। त्यो फरक किन फरक जस्तो लाग्छ भने महाभारतका ती पात्रहरू दिव्य पात्र भनेर वर्णन गरिएका छन्। जस्तो द्रौपदीको उत्पत्ति नै हामी हेरौँ न, उनी आमाको गर्भबाट हामी जसरी जन्मेकी त होइनन्, उनी त यज्ञशालाबाट निस्केकी हुन्, यज्ञसेनी हुन् नि त उनी त। अनि उनको के छ भने त्यहाँ वर्णन पनि कुनै स्त्रीलाई कुनै पुरुषले छुने बित्तिकै दूषित हुन्छ भन्ने चाहिँ शास्त्रको नियम छ। त्यो भनौँ कसको लागि दूषित हुन्छ, त्यो पुरुषको लागि होइन, अन्य पुरुषको लागि दूषित हुन्छ भनेको छ। तर द्रौपदीलाई त्यो नियमले छुँदैन, द्रौपदी कन्यावत हुन्छन्, उनको त्यो वरदानको कुरा छ। यस्ता कुरा चाहिँ यो अब त्यहाँ ऊ छ। तर पनि के छ भने, तर पनि शास्त्रले त यो पाण्डवले चाहिँ छुट पाउनु पर्ने, कृष्णले छुट पाउनु पर्ने, सामान्य मानिसले छुट पाउनु नहुने भनेर नियम त बनाउँदैन। धार्मिक हिसाबले त त्यसलाई पनि नियममा ल्याउँछ, धार्मिक हिसाबले त त्यो पनि ठिक हो त भन्दैन, कहीँ पनि भनेको छैन। त्यो पुराणका कुरामा त व्याख्या पनि बढी हुन्छ, तर हाम्रो सूत्र र भाष्यमा फरक छ नि त। भाष्यमा धेरै कुरा आउँछ, सूत्रले एउटा कुरो भन्छ। हामीले केलाई मान्ने? हामीले भाष्यलाई सूत्रमा भएको कुरा नबुझेपछि मात्रै भाष्य मान्ने हो, नत्र सूत्रै मान्ने हो नि त।
सरोज, यो बहुपति प्रथालाई चाहिँ कानुनले कसरी सम्बोधन गरेको छ?
कानुनले प्रथा परम्परादेखि चलिआएको विवाहलाई मान्यता दिने चाहिँ भनेको छ, तर बहुपतिलाई पनि निषेध गरेको छ, अपराधीकरणै गरेको छ।
अब हामी अलिकति फरक विषयमा जाउँ। जस्तो अघि गुरुले डिभोर्सको चाहिँ हाम्रो धर्मशास्त्रमा उल्लेख छैन भन्नुभएको छ, तर अहिले त यो हाम्रो समाजमा हेऱ्यो भने डिभोर्सका धेरै केसहरू सरोजजीले हेरिरहनु पनि भयो होला। यो अहिले यस्तो यो वातावरण डिभोर्सको बढी चाहिने प्रभाव देखिनु यो के कारणले हो जस्तो लाग्छ?
यो त बाह्य प्रभावै जस्तो लाग्छ।
यो कहाँनिर यो चाहिने कर्तव्यको पालना भएन कि हामीले हाम्रो परम्परा छोडेर हो कि के कारणले यो डिभोर्सहरू यसरी बढिरहेछन्?
यसमा अलि हामी गम्भीर हुनुपर्छ मेरो विचारमा। यसमा चाहिँ समाजका साधारण व्यक्तिलाई मात्रै दोष दिएर हुँदैन, होइन? अगुवाहरूको पनि यसमा भूमिका हुन्छ, राज्य स्वयंको भूमिका हुन्छ, होइन? राज्यले नियम कानुन बनाउँदा कसरी बनाउने, कस्तो खुकुलो नियम कानुन बनाउने कि अलि व्यवस्थित गर्ने खालको नियम कानुन बनाउने कि, होइन? अहिले मैले यथा राजा तथा प्रजा भने नि त्यो राजालाई मात्रै भने होइन नि त। राजा भने त एउटा अगुवा हो, समाजको अगुवा जो पनि राजा हुनसक्छ। एउटा प्रहरीको अधिकृत पनि राजा हो, होइन? सेनापति पनि राजा हो, प्रधानमन्त्री पनि राजा हो। राजकीय अधिकार प्रदान प्रयोग गर्ने बित्तिकै त्यो हुन्छ। तर त्यो व्यक्ति चाहिँ किन विशिष्ट व्यक्ति जानुपर्छ चयन भएर, कस्तो व्यक्ति सभासद हुने भन्ने हाम्रो शास्त्रमा नियम छ। चारै वेद पढेर धुरन्धर भएको, सम्पूर्ण इमान्दारीको परीक्षामा खरो उत्रेको, विचारलाई सकारात्मकतातिर लैजाने, समाजको सुरक्षा गर्न दत्तचित्त, त्यस्तो व्यक्ति मात्रै सभासद बन्नुपर्छ। अहिले सांसद पनि त्यो हाम्रो संस्कृतकै पद हो, त्यस्तो व्यक्ति सांसद हुनुपर्छ भनिएको छ। यहाँ चाहिँ मारकाट गर्ने, समाजलाई भड्काउने, साम्प्रदायिकता चाहिँ नि को प्रचार प्रसार गर्ने त्यस्ता व्यक्तिले पनि सांसदको रूपमा सम्मान पाउँदै आएको छ भनेको मैले अहिलेको कुनै कुरा गरेको होइन, धेरै अगाडिदेखि यस्ता कुराहरू छन्। अब हाम्रो भनौँ न नेपालमा कति आन्दोलन भए, विभिन्न व्यवस्थाहरू परिवर्तन भए, ती सबै जनविद्रोहको कारण मात्रै हो त होइन नि त, शासकीय कमी कमजोरीका कारण पनि त हो नि।
होइन? शासकीय कमीको एकातिर शासकीय कमी कमजोरी भयो, अर्कोतिर चाहिँ के छ भने शिक्षाको कुरा। हामीले हाम्रो शिक्षा त पढाएनौँ नि त, हामीले कर्तव्य के पुरा गर्नुपर्छ भन्ने त हामीले पढाउँदै पढाएनौँ, कोही पनि छैन, पाठै छैन, धर्मशास्त्रमा मात्रै छ। कानुनमा त अधिकारकै कुरा हुन त लेख्या छ, कर्तव्य पनि अधिकारको कुरा पनि लेख्या छ, तर त्यो कर्तव्यको कुरा लेखेको भनेको कुरालाई हाइलाइट गरिएको छैन, अधिकारलाई मात्रै हाइलाइट गरिएको छ। तपाईँ हामी अहिले सडकमा के कस्ता घटनाहरू हुन्छन् हामीले सामाजिक सञ्जालबाट थाहा पाउँछौँ। एउटा प्रहरीलाई धुलाई गर्छु भनेर एकजना मान्छे कराइरहेको थियो, किन भन्दा तपाईँले चाहिँ लाइसेन्स छै छैन तपाईँसँग भनेर सोद्धाखेरि तँलाई के अधिकार यो भन्ने, म जेसुकै गरौँ तँलाई म ठिक गरिदिन्छु भन्छ मान्छे। यो किन भन्छ? उसले आफूलाई चिनिया छ त? छैन नि। उसले आफ्नो दर्शन पढेको छ त? छैन नि। उसलाई अहिले त एल्गोरिदम भन्दो रहेछ नि अहिले, होइन? म त संस्कृतको मान्छे, यसको अर्थ खासै बुझेको छैन मैले, तर त्यसको प्रभाव भएर हो कि के हो? त्यो तहस नहस हुने कुरालाई नै मान्छेले उपलब्धि ठान्छ। जसले उच्च स्वरले चाहिँ कुरा गर्यो, जसले चाहिँ बुढापाकाको अपमान गर्यो, त्यो चाहिँ सर्वश्रेष्ठ, होइन? हाम्रा अधिकार, हाम्रा मानव अधिकार कहाँ पुगेका छन्? वृद्ध माताहरूले चाहिँ नि पिटाइ खाँदा हाम्रा अधिकारका मान्छे कहाँ ताली बजाएका छन्? सामाजिक सञ्जालमा त एकदम ओ यसलाई त मार्नै पर्थ्यो, सास मागिरहेछ भनेर कमेन्ट गर्छ, होइन? एउटा बालकलाई, गरिब बालकलाई को अधिकार हनन हुँदै गर्दा जिम्मेवार व्यक्तिको त्यहाँ ध्यान पुगेको छैन। एउटा धनी मान्छेको बालकले चाहिँ को कुनै सानो अलिकति केही अधिकार हनन होस् त कसरी मान्छे खनिएर आउँछ? त्यसो हुनाले धर्म सबै ठाउँमा चाहिन्छ। यो धर्मको हानि भएर यस्तो भएको। त्यसैले धर्म एव हतो हन्ति धर्मो रक्षति रक्षित। धर्मको पालन गर्यो भने तिमीलाई पनि त्यो धर्मले रक्षा गर्छ। तिमीले धर्मलाई चाहिँ नि सम्मान गरेनौ, पालन गरेनौ भने त्यही धर्मले तिमीलाई पनि मार्छ भनेको अहिले यो धर्म हानि हुँदा यस्ता विकृति विसङ्गति आएको जस्तो लाग्छ मलाई चाहिँ, मेरो विचार यस्तो छ।
सरोजजी, यो डिभोर्सको केसहरू, सम्बन्ध विच्छेदका केसहरू धेरै बढ्नुमा सरले भन्नुभयो धर्मको पालना राम्रोसँग गरिएन, यो त अधिकारसँग जोडिएका विषय होलान् अथवा कानुनले दिएका अधिकार, समाजमा एकले अर्कालाई गरेका दमन होलान्, यिनी कारण होलान्।
हजुर।
खास कस्ता कस्ता केसहरू हेर्नुहुन्छ यहाँले?
अनि मैले अघि नै पनि भन्दै थिएँ, त्यो पुरुषलाई बहुविवाह हुने, पुरुषले अर्को विवाह गर्ने अपराध हुने, अनि महिलालाई विवाह गर्दाखेरि अर्को विवाह गर्दा अपराध नहुने भनेर मैले चाहिँ यो प्रश्न गरेको थिएँ। मैले एउटा सभासदलाई, मैले एउटा चाहिँ यो समाजशास्त्रीलाई पनि मैले यो प्रश्न गरेँ। उहाँले चाहिँ मलाई के भन्नुभयो भन्दाखेरि महिलाहरू चाहिँ उत्पीडनमा परेका छन्, महिलाहरूमा घरेलु हिंसा हुन्छ, त्यसकारण उनीहरूलाई चाहिँ एउटा स्वतन्त्रता दिनुपर्छ, उनीहरूले अर्को विवाह गरेर त्यो पतिलाई छोडेर अर्कोसँग जानलाई स्वतन्त्रता दिनुपर्छ भनेर यो कानुन बनेको हो भन्ने कुरालाई चाहिँ व्याख्या गर्नुभयो। अब यसलाई चाहिँ धर्मशास्त्रले त तपाईँले त अपोजै गरिसक्नुभयो, यसलाई विषयमा गुरुले त्यसमा अपोजै गर्नुभयो। अर्को कुरा चाहिँ जसो गुरुले भन्नुभयो महिलाले अर्को एउटा पतिसँग विवाह गरिसकेपछि अरूको लागि त उनी अशुद्ध हुन्छन् भन्ने तरिकाले जुन व्याख्या गर्नुभयो, त्यसमा त सन्तानोत्पादनका लागि पनि पुरुषले अर्को विवाह गर्न पाउने, महिलाले सन्तानोत्पादनका लागि विवाह गर्न पाउने कि नपाउने, के छ धर्मशास्त्रको त्यो कुरामा?
यो बडा जटिल पेचिलो कुरा छ यसमा।
हजुर
जस्तो यसमा के छ भने हामीले महाभारतहरू हेर्दा हेर्दा पनि त्यस्ता कुराको चिन्तन गरिएको पाइन्छ।
हजुर हजुर
जस्तो त्यसलाई चाहिँ के छ भने क्षेत्रज उत्पादन भन्ने कुरा छ।
हजुर
क्षेत्रज चाहिँ वंश परम्परा त जोगाउनु पर्यो।
हजुर
अब अहिले निषेध छ त्यो, अहिले गर्नु पाइन्न फेरि। पुरानो जमानामा चाहिँ त्यो कली वर्जनमा, कलीमा चाहिँ यो कर्म गर्नु हुँदैन, कलीमा विधि पुग्दैन, त्यसकारण काम वासनातिर मान्छे लाग्ने भावनाले त्यो अपराध हुन्छ, त्यसो हुनाले गर्नुहुन्न। तर पहिलाको भनेर अहिले पछि त्यही शास्त्रमै निषेध गरेको छ। तर त्यसमा चाहिँ जस्तो अब हामीले यही महाभारतका पात्रहरू पनि क्षेत्रजको रूपमा एउटाको क्षेत्रमा अर्काले बीज राखेर उत्पादन गरेको त्यो कुरो यथार्थ त्यहाँ छ, होइन?
हजुर
त्यो कुराको चर्चा चाहिँ धर्मशास्त्रका विभिन्न स्मृतिहरूमा नि यो कुराको कुरा आउँछ। तर यो कुरा किन चाहिँ यसलाई चाहिँ उत्तर पक्षमा वर्णन गरिएको छैन, यसलाई किन निष्कर्षमा चाहिँ यसलाई चाहिँ गरिएको छैन, सत्यापन गरिएको छैन भने यो कुरा कुनै कुनै कस्तो नियम हुन्छ भने त्यो नियम नबनाइ हुँदैन, तर त्यो नियम पालन गरिरहनु पनि मिल्दैन। त्यस्तो अन्तर्गत यो कुरा आएको हो। त्यसकारण त्यस्ता अप्ठ्यारा परिस्थितिमा स्त्रीले पनि त्यो पनि के त भन्दाखेरि त्यो कुलको त्यो परम्पराको उत्तराधिकारी उसको चाहिँ नि पितृहरूको पिण्ड पानी गर्नको लागि मात्रै त्यो कुरा गर्ने भन्ने छ। स्त्रीको लागि चाहिँ अहिले मैले भने नि, स्त्रीलाई कस्तो छ भने पुरुषले सन्तान उत्पत्ति गरेन भने धार्मिक हिसाबले पुंनाम गरेको नरकमा पर्छ भनेको छ शास्त्रले। सन्तान जन्माएन भने पुंनाम गरेको नरकमा पर्नुपर्छ, किनभने विधिको विधान तैँले सन्तान उत्पत्ति गर भनेर पठाएको हो। त्यो गरेन भने उसलाई त्यो दोष लाग्छ, त त्यही दोष स्त्रीलाई पनि त लाग्नुपर्ने हो नि भन्ने मूल प्रश्न हो। तपाईँले भनेको यो जस्तो लाग्छ। तर यो कुरा चाहिँ के भनेको छ धर्मशास्त्रमा भने स्त्रीलाई कति ठाउँमा नियन्त्रण गरिएको छ, कति ठाउँमा उच्च गरिमा प्रदान गरिएको छ, कतिपय ठाउँमा चाहिँ नरक नपर्ने व्यवस्था पनि गरिएको छ। यदि स्त्री सन्तान नभएकै कारणले सन्तान नहुँदा नहुँदै उनको मृत्यु भयो भने उनी सिधै स्वर्ग पुग्छिन्, उनी नरकमा जानु पर्दैन। जुन पातिव्रत जुन धर्म छ त्यसलाई उनले जोगाउन सकिन् भने उनी सिधै उनी स्वर्गमा पुग्छिन्, उनलाई त्यो नरकको भय हुँदैन भन्ने कुरा गरिएको छ। अब यसलाई चाहिँ नि फेरि मान्छेले विभिन्न ढङ्गले, यो त मैले त शास्त्रको कुरा भने, यो शास्त्रलाई लिएर आफ्नो स्वार्थ पूर्ति गर्ने पक्षको त म त्यो पक्ष पोषण गर्ने मान्छेको पक्षमा त म पनि हुन्न। त्यो भन्दैमा पुरुषले आफ्नो अधिकार मात्रै छ स्त्रीको छैन भन्नेतिर मोडिदियो भने त शास्त्रले भनेको कुरो त विपरीत दिशामा गयो नि त। हो, त्यसो हुनाले यो कुरो गर्दा हामी बडा सतर्क भएर गर्नुपर्छ।
एक कुरा अब जस्तो सम्बन्ध विच्छेदको कुरा तपाईँले मलाई सोध्नुभयो, अब यही कुरा धर्मशास्त्रको यो ज्ञानको कुरा गर्नुभयो, मान्छेसँग त्यो ज्ञान भयो र त्यसप्रति आस्था भयो भने मान्छेले धर्मशास्त्रको सबै कुरा ठिक हो, म यही पतिलाई म सधैँ मानिराख्छु, यही पत्नीलाई चाहिँ म हेला गर्दिनँ भनेर मान्छेले सम्बन्ध विच्छेद नगर्ने भए। तर हामीले अहिले त धर्मशास्त्रको कुरा त छायामा पर्यो, हामीले त अहिले त बुझ्दै आएको कुरा र मलाई पनि विश्वास भएको कुरा, जस्तो त्यो कुरामा त मलाई भित्रदेखिबाट विश्वास हुनु पऱ्यो नि, आस्था हुनु पऱ्यो। मलाई त के कुरामा विश्वास छ भन्दाखेरि सम्मान, सबैभन्दा ठुलो कुरा त सम्मान हो, आफ्नो डिग्निटी, आत्मसम्मान, मसँग सम्मान भएर बाँच्नु पर्यो, स्वतन्त्रताको कुरा हो र समानताको कुरा हो। र त्यो सबै कुराहरू महिलाले विवाह गर्दाखेरि महिला र पुरुषको बिचमा त्यो आपसी सम्बन्ध भएन। हामीले त पढ्दै आएको विवाह भनेको त सम्बन्ध दुईजना बिचको त एउटा करार हो, यो त सम्झौता हो। सम्झौतामा एउटा पक्षले सम्झौता उल्लङ्घन गर्यो भने अर्को पक्षले त त्यसलाई भङ्ग गर्न सक्ने अधिकार राख्दछ। भनेपछि विवाहको सम्झौतामा एउटा कुरामा चित्त बुझेन, सम्झौता बुझेन भने यसलाई सम्बन्ध विच्छेद गर्ने भनेर अनि यो पाश्चात्य जगतमा पनि यसलाई चाहिँ सर्वमान्य रूपमा मानिँदै आइयो र त्यसको प्रभाव हामीमा पनि पर्यो अहिले। र यसलाई चाहिँ सम्बन्ध विच्छेदलाई चाहिँ अब हामी त वकिलहरूले विशेष गरी अब हामीले त पेसा नै त्यही भयो, मान्छेले तैँले पाप गरिस् सम्बन्ध विच्छेद गर्दा पाप गरिस् भनेको होइन, हामीले त त्यसलाई जस्टिफाई गर्छौँ नि त, त्यो त उसको अधिकारको रक्षा गरेको हो होइन, उसको बाँच्न पाउने अधिकार हुन्छ, सम्मानपूर्वक बाँच्न पाउने हकको रक्षा गरेको, समानताको हकको रक्षा गरेको, उसको स्वतन्त्रताको रक्षा गरेको हो भन्ने तरिकाले नै हामीले यसलाई जस्टिफाई गरेका हुन्छौँ।
अलिकति मलाई फेरि जोड्न मन लाग्यो, जस्तो यो सम्बन्ध विच्छेद गर्ने बेलामा पनि कानुनी प्रक्रियामा मेलमिलाप भन्ने पनि हुन्छ सायद, दुवै पक्षलाई राखेर मेलमिलाप गराउने कुरामा यो विषयमा अलिकति हाम्रा धर्मशास्त्रका, नैतिक शिक्षाका जुन जीवन उपयोगी हाम्रा जुन शास्त्रले दिएका विधि भनौँ अथवा ती सन्देशहरू छन् नि, तिनलाई कतिको प्रभाव गर्नुहुन्छ यहाँहरूले काम गर्ने सिलसिलामा?
हजुर हजुर, होइन त्यो त हामीले सबै कुरा समाज चलाउने होइन, अब एज अ लयर हामीले त पक्षको प्रतिनिधित्व गरिदिने मात्रै हो होइन। हामीले पक्षको प्रतिनिधित्व गरिदिँदाखेरि अदालतले भनेको व्यवस्था चाहिँ त्यो हो। सम्बन्ध विच्छेद मुद्दा पर्यो भने एक वर्षसम्म दुईजना पक्षको बिचमा चाहिँ मेलमिलाप गराइदिनु पर्ने, मेलमिलाप भएन भने सम्बन्ध विच्छेद गरिदिनु पर्ने छ भन्ने व्यवस्था छ। एउटा अपर्च्युनिटी अदालतले पनि दिनुपर्छ, सम्बन्ध विच्छेद गर्नु अगाडि एकपटक सोच्ने मौका दिनुपर्छ भनेर सायद धर्मशास्त्रको त्यही व्यवस्थालाई चाहिँ हाम्रो कानुनले पनि अङ्गीकार गरेको होला। तर अन्तिम अवस्थामा पनि मिल्ने अवस्था आएन भने त सम्बन्ध विच्छेद गरिदिनु पर्यो।
अब हामी कार्यक्रमको लगभग अन्त्य अन्त्यतिर आउँदैछौँ। सरतिर म जान चाहेँ, जस्तो यो अहिले हाम्रो कानुनमा, विद्यमान कानुनमा भएका व्यवस्थाहरूमा धर्मशास्त्रका कस्ता कस्ता विषयहरूलाई चाहिँ समेट्नुपर्ने देख्नुहुन्छ? यी कुराहरू चाहिँ धर्मशास्त्रले उल्लेख गरेका विषयहरूलाई कानुनमा समेट्न पाएदेखि अझ हाम्रो यो सामाजिक संरचना अझ बलियो हुने थियो, हाम्रो यो जस्तो भनौँ न एक प्रकारले डिभोर्सका केसहरू कम हुने थिए, के जस्तो लाग्छ यहाँलाई?
यो बडा गजबको महत्त्वपूर्ण प्रश्न हो यो। यसमा चाहिँ अघि अलि व्याख्या गरियो, तिनै कुरालाई फेरि संक्षेपमा भन्नुपर्दाखेरि शास्त्रले मार्गनिर्देशन गरेका कुराहरूलाई कहाँनिर अटाउन सकिन्छ, कसरी राख्न सकिन्छ, यहाँ त धेरै लाभदायक कुराहरू छन् होइन।
संक्षेपमा मात्रै।
अब अहिलेको यो प्रणाली विद्यमान हुँदा धर्मशास्त्रभित्रका सबै कुराहरू हुबहु ल्याएर राख्न सक्ने स्थिति त देखिँदैन, किनभने देशकाल परिस्थिति पनि त्यस्तो हुनु पर्यो, त्यही अनुकूल हुनु पर्यो। त्यसको लागि चाहिँ अन्तर्राष्ट्रिय प्रभावहरू कमी हुँदै जानु पर्यो अनि आफ्नै कर्म आफैले गर्नु पर्यो। यहाँ त के छ भने हामी बच्चा हुँदाखेरि चारैतिर गौमाताहरू हुन्थे, अहिले त गाईहरू छैन नि होइन। गाईको गोबर गौतहरूको चाहिँ महत्त्वको चाहिँ उल्लेख गरिन्छ नि हाम्रो उसमा, त्यो केही पनि छैन। हामी कृषि पेसा गर्थ्यौँ, गाई भैँसीको मल हालेर चाहिँ नि उत्पादन हुन्थ्यो, शुद्ध उत्पादन हामी खान पाउँथ्यौँ, त्यो पाउँदैनौँ, किनेरै खानुपर्छ। हाम्रा सन्ततिहरू यो वा त्यो कारण झिकेर यो नियममा बस्नै चाहँदैनन्, विदेशै जान खोज्छन् होइन। यो भनेको के हो भने यो प्रवृत्ति सुधार गर्नको लागि अभिभावकहरूले आत्मसमर्पण गर्नु हुँदैन, सही शिक्षा दिनुपर्छ, संस्कार सिकाउनुपर्छ। यहाँ मैले कतिपय हाम्रा मित्रहरूसँग सङ्गत गरेको छु, हामीसँग कुरा गर्दा चाहिँ एकदमै ठुल्ठुलो कुरा गर्ने, आफ्नो छोराछोरीसँग चाहिँ एक शब्द बोल्न नसक्ने। छोराछोरीसँग बाबुआमाले बोल्न सकेन भने के हुन्छ? बाटो बिराउँछ। उसलाई माया गरेर हुन्छ कि सानो सानोमा त अलिकति चाहिँ भीति देखाएर हुन्छ कि कसरी गरेर हुन्छ? सही बाटोतिर ल्याउनु पर्यो, सज्जन व्यक्तिहरूको सङ्गत गर्न सिकाउनु पर्यो, सत्य कुरा बोल्न सिकाउनु पर्यो, व्यवहारको चाहिँ नि अवलोकन गर्नु पर्यो। त्यसो गर्यो भने बिस्तारै हाम्रो समाज हाम्रै जस्तो हुन्छ र अनि शास्त्रले भनेका नियम पनि परिपालन गर्नलाई जनशक्ति उत्पादन हुन्छ। अहिलेकै यस्तो अवस्थामा त यो विशृङ्खलित अवस्थामा धर्मशास्त्रका सबै कुराहरू लागू गर्नलाई चाहिँ जटिलै छ। र म चाहिँ अब यो अन्तिममा आए जस्तो छ। अहिले जति पनि मैले कुरा आफ्नो तर्फबाट धर्मशास्त्रीय दृष्टिकोणले जुन प्रस्तुत गरेँ ती कुराहरूलाई चाहिँ शास्त्रीय ढङ्गले भनेको कुरा बुझ्नुपर्ने हुन्छ र यसको सदुपयोग चाहिँ
हजुर
देशकाल परिस्थिति अनुसार कसरी गर्न सकिन्छ त्यतातिर ध्यान दिनुपर्ने हुन्छ भन्ने कुरा मलाई लागेको छ।
हजुर। सरोजजी, अब सरको कुरा सुनिसकेपछि हामीले धर्मशास्त्रमा भएका व्यवस्थाहरू र हाम्रो कानुनमा भएका व्यवस्थाहरूको यतिन्जेल छलफल गर्दै गर्दा अब धर्मशास्त्रले उल्लेख गरेका कस्ता कस्ता विषयहरूलाई हाम्रो कानुनले समेट्नुपर्छ अथवा यो हाम्रो कानुनलाई मौलिक बनाउन, अघि यहाँले पनि भन्नुभयो हाम्रो कानुन चाहिँ आयातित भयो कि यिनलाई चाहिँ अझ मौलिक बनाएर समाजसँग जोड्ने र समाजलाई डोर्याउने किसिमका कानुन बनाउनलाई कस्ता कस्ता विषयहरूलाई चाहिँ समेट्ने सल्लाह दिनुहुन्छ, जुन कानुन निर्माताहरूलाई हैन कस्ता विषयहरू समेट्न सल्लाह दिनुहुन्छ, सुझाव दिनुहुन्छ, आफ्नो कुराहरू छोटकरीमा राखिदिनु होला।
हजुर, यो अब कानुन मन्त्रालयले पनि एउटा घोषणा गरेको थियो, त्यो मलाई एकदम खुसी नै लाग्यो। यो अबको वर्ष कानुन निर्माणको वर्ष, कानुन संशोधनको वर्ष भनेर एउटा नयाँ प्रयोग भएको छ। यसको लागि म यो सरकारप्रति पनि एकदम अनुग्रहित छु। विशेष गरी यो त पटक पटक संशोधन भइराख्नुपर्छ। हाम्रो यी विषयहरू, बहसहरू, विवाहको उमेर के हुने त नि भन्ने विषयमा धर्मशास्त्रका कुरालाई, उसको चाहिँ जैविक, उसको शरीरको जैविक विकासका कुराहरूलाई, महिलाको पुरुषको जैविक विकासका कुराहरूलाई, समाजशास्त्रका कुराहरूलाई, अनि सबै कुराहरूलाई, यो त वुमेन इम्पावरमेन्टको कुराहरू जुन उठिरहेको छ यसलाई पनि आधारित भएर कानुन बनाउनु पर्यो। जस्तो मैले उदाहरण दिन्छु, विवाहको उमेरको जुन कुरा छ, यो उमेरको कुरा मेरो मम्मीको 17 वर्षमा विवाह भयो, 18 वर्षमा दाइ जन्मिनु भयो, 18 वर्षमा उहाँ परिपक्व हुनुहुन्छ। अहिले त झन् महिलाहरूको उमेरको त्यो म्याच्युरिटी लेभल बढ्दै गइरहेको छ। 18 वर्षमा अघि नै हजुरले पनि भन्नुभयो शारीरिक रूपमा उहाँ सबल हुनुहुन्छ। तर यसमा चाहिँ के छ भन्दाखेरि महिलाले विवाह गरेर छोरीलाई विवाह गरेर दिइसके पछाडि माइतीपट्टिका बाबुआमाले उन्मुक्ति पाउनु भएन। विवाह गर्दा पनि शर्तहरू राख्न सकिन्छ, यतिसम्म अध्ययन अध्यापन गराउने, कम्पलसरीली त्यतिखेरै विवाह गर्नुपर्छ भनेर भनेको पनि होइन। विवाह गर्ने त्यो इच्छा हुने समूहलाई त छुट दिनु पर्यो नि त कानुनले। 18 वर्षमा मेरो मम्मीले दाई जन्मिनु भयो, 19-20 वर्षमा म जन्मिएँ, 22 वर्षमा भाइ जन्मियो। त्यस पछाडि हामी तिनजना 2-3 वर्ष 3-4 वर्ष हामी हुर्किसके पछाडि मम्मीले एउटा करियर सुरु गर्नुभयो। त्यो मेरो मम्मी चाहिँ करियरको एउटा एक्सट्रिम पोइन्टमा पुग्नुभयो। उहाँले समाजमा पनि एउटा योगदान दिनुभयो, आफ्नो एउटा स्ट्याटस बनाउनु भयो। मैले देखेको कुरा। अब यसमा त अझ वैज्ञानिक बहस हुन जरुरी छ होला। अहिले त कानुनले निषेध गरिदियो, 20 वर्षमा विवाह निषेध गरिदियो। 20 वर्षमा निषेध गरिदिइसके पछाडि 20 वर्षसम्म विवाह गरेन अपराध भयो। 20 वर्षमा त्यो छोरी चाहिँ तपाईँको ब्याचलर पढ्दै गरेकी हुन्छन्। अब विवाह गर्ने उमेर भयो भने पछाडि केटा खोज्नु पर्यो। अनि 20 होइन म ब्याचलर सकेपछि विवाह गर्छु भन्दा भन्दै उनी 22 वर्ष हुने भइन्। अनि विवाह गर्ने केटा खोज्दाखेरि 23-24 वर्षमा विवाह गर्ने केटा फेला पर्यो, विवाह गर्यो।
हजुर।
विवाह गरिसके पछाडि उनले विवाह गर्नुभन्दा अगाडि पनि उनले के भनिन् भन्दा, यत्रो समय मैले आफ्नो अध्ययनलाई समय व्यतीत गरेँ, मेरो सिप सिक्नलाई व्यतीत गरेँ, म मेरो करियर बनाउँछु र म विवाह गर्छु भनिन्। उनले पनि 2-4 वर्ष रोकिन्। अनि उनले करियर सुरु गरिन्, काम सुरु गरिन्, त्यस पछाडि विवाह गरिन्। विवाहको 2-3 वर्षसम्म पनि उनले करियरलाई निरन्तरता दिँदै गइन्। तर विवाह भए पश्चात के भयो भन्दाखेरि उनी विवाह भए पश्चात त सन्तानोत्पादन गर्नु पर्यो। सन्तानोत्पादन गर्नको लागि उनले सन्तान हुर्काउनको लागि उनी 4-5 वर्ष चुलो चौको पनि नभनौँ, अब उनी चाहिँ बच्चालाई समय दिनुको लागि उनले एउटा समय व्यतीत गर्नु पर्यो। अनि पछाडि उनी फर्केर आउँदाखेरि उनी करियरमा पनि आफ्नो करियरमा आउन सकिनन्, त्यो करियर पछाडि पर्यो। अनि त्यो करियरमा एउटा बच्चा जन्माउने, सन्तान उत्पादन गर्ने कुरामा पनि त्यो विवाहको उमेरले गर्दाखेरि उनको करियरमा चाहिँ हामीले जुन हिसाबले वुमेन इम्पावरमेन्टको कुरा गरिरहेका छौँ, महिला सशक्तिकरणका कुराहरू गरिरहेका छौँ, यसलाई विवाहको उमेर 20 वर्ष भएर यसलाई अवरोध पो गरेको हो कि होइन? यो कुराहरू पनि, यसका धर्मशास्त्रका कुराहरू, यसका जैविक विज्ञानका कुराहरू, यी सबै पाटोहरूलाई अध्ययन गरेर कानुन बनाउनु पर्यो। म त अहिले पनि हामी कसैलाई पनि थाहा छैन, अमेरिकामा विवाहको उमेर 18 वर्ष हुँदै गर्दा, बेलायतमा 18 वर्ष हुँदै गर्दा हाम्रोमा 20 वर्ष एकाएक कसरी पुग्यो होइन? यो पाटोहरूमा अध्ययन अनुसन्धान हुनु पर्यो। अब लिभिङ टुगेदरका समाजमा हाम्रो कानुनले अब सभा समारोहमा अब ताली बजाएर पनि विवाह हुने भन्ने कुराको परिकल्पना गरेको छ। अनि समाजमा लिभिङ टुगेदरको संस्कार अगाडि आइरहेको छ, यसलाई कसरी सम्बोधन गर्ने हो होइन? अब बहुविवाहका कुराहरू हामीले जुन बहस गऱ्यौँ, यसलाई कसरी सम्बोधन गर्ने हो होइन? अपराधिकरण गर्दाखेरि पुरुषलाई मात्रै गर्ने हो कि महिलालाई पनि गर्ने हो कि? ती सबै कुराहरूलाई, यावत कुराहरूलाई चाहिँ एकदम विश्लेषण गरेर समाजसम्म पुगेर मात्रै कानुन बनाउनु पर्यो। समाजमा पुगेर कानुन बन्यो भने मात्रै त्यसलाई मान्न समाज बाध्य हुन्छ, नत्र भने त अहिलेको जस्तो 50% देखिन्छ बाल विवाहको दर, 20 वर्षभन्दा अगाडि विवाह गरेको दर। त्यो हटाउनलाई त राज्यले पनि त्यही अनुसार समाजसँग सामञ्जस्य गरेर कानुन बनाउनु पर्यो।
साथै एउटा कुरो जोड्नु पर्यो, जस्तो कानुन बनाउने कुरा छ, जस्तो हाम्रो धर्मशास्त्रीय दृष्टिकोणले पनि जस्तो प्रमाण परीक्षण नगरिकन त केही पनि हुँदैन नि त, होइन?
हजुर हो, प्रमाण।
प्रमाणहरू चाहिन्छ, अदालतले फैसला गर्ने बेलामा प्रमाणको आधारमा गर्नुपर्छ।
हजुर
र अब प्रमाणको बारेमा पनि उल्लेख गरेको छ धर्मशास्त्रले, प्रमाणहरू कस्ता प्रमाण ग्रहण गर्ने, कस्ता प्रमाण ग्रहण नगर्ने
हजुर।
हजुर हो,
भन्ने कुराहरू पनि छन्। जस्तो अब यहाँ अहिले कानुनमा भएको प्रमाण ऐन मैले एकपटक हेरेको थिएँ, त्यहाँ भएका कुराहरू जस्ता विबन्धन भन्ने महत्त्वपूर्ण एउटा च्याप्टर रहेछ, त्यो छ।
हजुर हो, दफा 34।
त्यसको चाहिँ नि सम्बन्ध पनि यसो खोज्दै जाने भने धर्मशास्त्रमा भेटिन्छ, कस्तोमा विबन्धन हुन्छ भन्ने कुरा। अब मूलत के छ भने जस्तो धर्मशास्त्रले प्रमाणलाई तीन किसिमको मान्छ, लिखित प्रमाण, साक्षी प्रमाण र भोग प्रमाण, र अर्को दिव्य प्रमाण भन्ने मान्छ, होइन? यी चार किसिमका दिव्य प्रमाणलाई 8-10 किसिमको भनेर छुट्याएको छ त्यहाँ, यी विभेद छ, भेदहरू छन् त्यसका पनि। र त्यसमा के छ भने कुनै पनि विषयलाई निर्क्यौल गर्नको लागि, सत्यापन गर्नको लागि प्रमाण पहिला प्रमाण प्रशोधन गर्नुपर्छ।
हजुर।
लिखित कस्तो छ, लिखितमा दृष्टि लाउनुपर्छ न्यायाधिकारीले, त्यो लिखित ठिक छ कि छैन, लिखितको अक्षर कस्तो छ, मिति के छ, त्यसमा लेखक अथवा गणक के छ, त्यो सबै हिसाब गर्ने। साक्षीको कुरा गर्दा साक्षीलाई ईश्वरसँग तुलना गरेको छ, त्यस्तो व्यक्ति मात्रै साक्षी हुन्छ, गुणसम्पन्न। स्त्रीको साक्षी स्त्रीलाई बनाउनुपर्छ, पुरुषको साक्षी पुरुषलाई बनाउनुपर्छ, बालकको साक्षी बालकलाई बनाउनुपर्छ, अथवा त्यो नभएमा सबैको सबै साक्षी हुन्छ, विकल्प पनि छ हैन। अनि साक्षीमा सत्यता हुनुपर्छ, सत्यताको परीक्षण गर्ने कुराहरू छन्। कानुन बनाउने सन्दर्भमा मैले अहिले सम्झेर भनेको। अनि ती कुराहरू पनि हेरिएर हामीले चाहिँ गरियो भने अब कीदृशो भोगः प्रमाणम भन्छ, कस्तो किसिमको भोगलाई प्रमाणको रूपमा लिने, हाम्रो भूमि सुधारको कुरा आउँछ नि, भूमि सुधारका कुराहरू आउँछन्, कस्तो किसिमको भोगलाई चाहिँ प्रमाणको रूपमा लिने त कहाँ उसमा हो। यो धर्मशास्त्रको अलिकति अध्ययन भयो भने हाम्रो चाहिँ त्यो अहिले नयाँ कानुनलाई केही न केही फाइदै होला भन्ने लाग्छ।
कार्यक्रममा आएर आफ्ना महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
हजुर, हस्, धन्यवाद।
ल हस्, धन्यवाद यहाँलाई पनि, सबै यहाँको टिमलाई सबैलाई धन्यवाद।
आदरणीय दर्शकवृन्द, कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? यतिजेल कार्यक्रम हेरेर साथ दिने यहाँहरूलाई धेरै धेरै धन्यवाद। साथै कार्यक्रमलाई टेक्निकल सपोर्ट गर्ने सम्पूर्ण टेक्निकल टिमलाई पनि म विशेष आभार प्रकट गर्न चाहन्छु। हामी यस्तै यस्तै विषयमा पुनः अर्को कार्यक्रममा छलफल गर्न पुनः भेट हुने नै छ। के कस्तो लाग्छ, राय, प्रतिक्रिया, सुझाव र सल्लाह दिन नबिर्सनुहोला, कमेन्टमा उल्लेख गर्नुहोला। साथै यहाँहरूका कुनै समस्या छन्, कुनै गुनासा छन् भने पनि हामीलाई सेयर गर्नुहोला। हामी ती समस्याहरूलाई कार्यक्रममा राख्दै जानेछौँ। साथै हाम्रो च्यानललाई लाइक तथा सब्सक्राइब गर्न पनि नभुल्नुहोला। यति भन्दै आजको कार्यक्रमबाट म प्रस्तुता हरि भण्डारी पनि बिदा हुन्छु। नमस्कार, शुभ दिन, यहाँहरूको जय होस्।
कुरो विधिको, बहस कानुन र अर्थको।